दुःख छ, दुःख छ भनेपछि त्यो दुःख हुनुको कारण छ र यसको निवारण छ, निवारण गर्ने बाटो छ।
जन्मनु नै दुःख हो पहिला, हैन? जन्मनु दुःख हो, दुःख हो।
भने हामी जन्मिनु नै दुःख हो।
दुःख यसले गर्दा दुःख भयो, उसले गर्दा दुःख भयो, यसो गर्छन्। दुःख त आफू हुनु नै दुःख हो। दुःखको कारण त तिनीहरू होइन कि आफू हुनु नै दुःख हो।
दुःखको जरा चाहिँ दुःखमा छ, दुःख चाहिँ स्थायी छ, सधैँ छँदै छ, दुःख सदाबहार छ।
स्थायी छ,
त्यो दुःखमा कहिलेकाहीँ मात्र सुख आउने मात्र रहेछ त्यसो भए।
बुझेपछि चाहिँ तपाईँ दुःख हुँदैन फेरि।
ए ठिक ठिक, दुःख हो तर यो संसारै दुःख हो भनेर बुझिसके पछाडि फेरि दुःख हुँदैन।
हुँदैन, प्याकेजमा आउँछ त्यो त। तपाईँ जन्मनु भयो, सुख दुःख त प्याकेजमा आयो क्या। तपाईँ बिहे गर्नुभयो, सुख दुःख त प्याकेजमा आयो। उपदेश कसैले पनि सुन्न चाहेको हुँदैन। जस्तो कन्फिडेन्ट मान्छे पनि ट्राफिक पुलिसले पक्रेपछि खातर खुतुक सबै कन्फिडेन्स जान्छ कि।
क्रिएटिभ र रियाक्टिभको ठ्याक्कै ओडे ओडै हुँदो रहेछ, खालि त्यो अक्षरलाई यताउता बनायो भने बराबर अक्षरमा हुँदो रहेछ।
सबै बुवाहरूको के थिङ्किङ हुन्छ, मेरो छोराले दुःख, मैले दुःख पाएँ तर मेरो छोरा दुःख नपाओस्। अनि अर्को कुरो के चाहना हुन्छ भन्दा मेरो छोरा चाहिँ ले संसार जितोस्, एकदम सक्सेसफुल होस्।
राजेन्द्र सर, अब हजुरलाई राजेन्द्र मानन्धर पनि भनेर चिनियो, आर मानन्धर भनेर पनि चिनियो, साहित्यकार पनि हुनुहुन्छ, एउटा लिडरसिपको ट्रेनर, अध्यात्मको पनि साह्रै राम्रो जानकारी राख्ने, अझ त्यसमा पनि बुद्ध दर्शनको बारेमा साह्रै गहिरो ज्ञान राख्ने मान्छे हुनुहुन्छ। मैले सम्बोधन गर्दा आर सर भनौँ या राजेन्द्र सर भनौँ, कसरी सुरु गरौँ?
आरै भन्नुहोस् अथवा मानन्धर, होइन?
हजुर हजुर
राजेन्द्र चाहिँ अब त्यो अलिकति घरेलु जस्तो भयो घरमा हुने।
हजुर हजुर
अब एज ट्रेनर एज राइटर चाहिँ आर मानन्धर भनेर बढी चिनिएको भयो।
हजुर हजुर हो, त्यसो आर सर नै भनेर कुराकानी गर्दाखेरि सजिलो होला।
हजुर।
अब आज खास गरी हामीले कुराकानी गर्न खोजेको सन्दर्भ चाहिँ हाम्रो कार्यक्रमको नाम पनि आशाको दियो भनेर छ। यो एउटा सम्भावनाको, आशाको, सकारात्मकताको सञ्चार गरौँ होइन। अहिले चाहिँ चारैतिर निराशाका कालो बादलहरू मडारिरहेको बेलामा आशाको सञ्चार गरौँ भनेर हामीले सुरुवात गरेको। अनि म सोचिरहेको थिएँ क्या सर, यो बुद्ध दर्शनको बारेमा अलिक गहिरो ज्ञान राख्ने मान्छे को हुनुहुन्छ होला, उहाँसँग कुराकानी गर्न पाएँ, किनभने यो चाहिँ ध्यान र ज्ञानका कुराहरू बुद्ध दर्शनमा जति गहिराइमा छ त्यो सायद अरूमा नहुन पनि सक्ला, अथवा त्यो एउटा नयाँ एङ्गल हुनसक्छ भन्ने हिसाबमा पनि कुराकानी गर्न खोजेको। ठ्याक्कै मैले सरलाई बुझ्दाखेरि चाहिँ एउटा लिडरसिपको राम्रो ट्रेनर हो भन्ने हिसाबमा बुझेको थिएँ, तर पछि यति त्यो बोनसमा प्राप्त भयो कि यो बुद्ध दर्शनको पनि विषयमा सरको बारेमा जे मैले बुझेँ त्यसपछि अझ गजब हुन्छ यो कार्यक्रम भन्ने लाग्यो। सुन्दै जाँदाखेरि चाहिँ सानो उमेरमा नै सर चाहिँ थाइल्यान्डमा गएर भिक्षु बन्नु भएको रहेछ होइन। पछि आफ्नो प्रोफेसनल लाइफको पनि यात्रा गर्नुभयो र अघिल्लो वर्ष फेरि एक महिना ध्यानमा पनि बसेर आउनुभयो। यो बडा विचित्रको सरको एउटा जीवनी देख्यो। मैले सुरु कहाँबाट गर्न खोजेको भने सर, केही दिन अगाडि एकजना सरले सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्नुभयो कि रामजी अधिकारी भन्ने हुनुहुन्छ, उहाँले चाहिँ बुद्धले चाहिँ शान्ति पाउन भएको दरबार छोडे, अहिले हामी चाहिँ दरबार बनाउनको लागि, महल बनाउनको लागि चाहिँ भएको शान्ति छोडिरहेका छौँ भनेर एउटा त्यो प्रतीकात्मक रूपमा त्यो स्ट्याटस लेख्नु भएको थियो। यो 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 शान्तिको बुद्धको कुरा कसरी जोडिन्छ, यहीँबाट बिस्तारै जाउँ न सर, यो दरबार छोड्ने र शान्ति खोज्ने बिचको कुरा यहीँबाट अगाडि बढौँ न।
उहाँ रामजी अधिकारीले भन्नुभएको कुरो चाहिँ मलाई पनि अहिले तपाईँले ठ्याक्कै झट्टै भन्नुभयो,
हजुर
मैले सोचिराखेको पनि थिएन।
हजुर हजुर
भन्दा मलाई पनि अलि समय मनन गर्नुपर्ने जस्तै लाग्यो।
ठिक होइन।
किनभने एकदम महत्त्वपूर्ण कुरा भनौँ न, होइन? ठुलो कुरा भन्दा नि महत्त्वपूर्ण या गहकिलो कुरा केही हुँदाखेरि केही समय त मनन नै गर्नुपर्ने हुन्छ।
मनन गर्नुपर्ने।
झट्टै चाहिँ आफूले एसिमिलेट गर्नु पर्यो, त्यसलाई पचाउनु पर्यो, अनि त्यसपछि मात्रै बिस्तारै त्यसबारेमा केही भन्न सकिन्छ।
ओहो पर्यो, ओ ओहो सकिन्छ।
अब खास भन्दाखेरि नि मान्छे सबैले के भनिरहेछ भने मैले शान्ति पाइनँ, मलाई शान्ति चाहिएको भन्छन्।
आहा
साँच्चीकै चाहिने भने त मान्छेलाई शान्ति नै हो।
आहा
शान्ति नभइकन त जति सुख भए पनि सुखी पनि हुन सकिँदैन, खुसी पनि हुन सकिँदैन, होइन?
हुन सकिँदैन। आहा
मान्छेले सुख खोजिरहेको हुन्छ, फेरि सुख भएन किन भन्दा फेरि शान्ति भएन, मनमा शान्ति भएन, यो भएन त्यो भएन भन्ने भइरहेको हुन्छ।
आहा ओ
र हामी लाइफमा चाहिँ शान्तिलाई कति प्रायोरिटी दिन्छौँ?
आहा
हाम्रो प्रायोरिटीमा त्यो नम्बरमा कति नम्बरमा पर्छ, जे प्रायोरिटीमा हुन्छ त्यो पाउने हो। अब धन प्रायोरिटीमा छ भने बिस्तारै धन कमाइएला, कसैले छिटो कमाइएला, कसैले बिस्तारै कमाइएला, कसैले घर बनाउन खोजेको छ भने पनि त्यस्तै हो। भने त हामीले लाइफमा प्रायोरिटी के केलाई दिएका छौँ? भएन चाहिँ शान्ति भएन भन्छौँ। तर अब तपाईँले हेर्नुभयो भने अब तपाईँले साधारण मान्छेहरूले चाहिँ आफ्नो मनमा नै सोचिरहने कुरा, मलाई यो चाहियो, मलाई त्यो चाहियो, मलाई यो भएन त्यो भएन, होइन? या चाहिँ आफूलाई चाहिएको कुरो या त चाहिँ आफूलाई नहुनुपर्ने कुरो, होइन? एउटा वान्टको कुरा भयो, डिजायरको कुरा भयो। अर्को भनेको फेरि यो चाहिँ मलाई नहुनुपर्ने अनवान्टेड कुराहरू, यो नभइदिएदेखि हुन्थ्यो भन्ने, यो भइदिएदेखि हुन्थ्यो या यो नभए, त्यसको लिस्टिङ गऱ्यो भने मलाई शान्ति चाहियो भने कति नम्बरमा पर्छ?
हजुर,
तपाईँ 9-10 नम्बरमा पनि पर्दैन भने तपाईँले त्यो खोजेकै छैन भने त कसरी पाउनुहुन्छ? बुद्धले दरबार त्याग्दाखेरि त के भन्दा उसले शान्ति त 1 नम्बरमा राखेर खोज्या हो नि त। तब गएर 6 वर्षपछि गएर त्यत्रो दुःख गरेर बल्ल पाउनुभयो। अनि तपाईँले शान्ति चाहिँ तपाईँको लिस्टमा 25 नम्बरमा पनि पर्दैन। अनि जिन्दगीभरि मलाई शान्ति नै भएन भन्छ। युवाकालदेखि लिएर, युवाकालमा त ठिकै छ, एउटा जोस जाँगर हुन्छ, मान्छेले पैसा पनि कमाउनुपर्छ, करियर बनाउनुपर्छ, शान्तिको लागि सबैले बुद्धले जस्तो छोडेरै हिँड्नु भन्ने पनि सबैको लागि प्र्याक्टिकल नहोला। आफ्नो फ्यामिली होला, आफ्नो प्यारेन्ट्स होला। बुद्ध त अब राजा भएकोले त्यो सबै कुरो त उसलाई त्यति उ गर्नुपर्ने, पिर गर्नुपर्ने कुरो भएन, सबैको त्यो अवस्था नहोला। तर बुढेसकालसम्म पनि हामी शान्ति चाहिँ खोज्दैनौँ। शान्ति हाम्रो प्रायोरिटीमा पर्दैन त भन्न चाहिँ शान्ति पाएन भन्छौँ।
खोजेकै छैन भने कसरी पाउने एउटा कुरा भयो। त्यो बिस्तारै जाँदा नि सर, जस्तो एउटा बुद्ध कसरी बुद्ध बन्न सफल सम्भव भयो भन्ने कुरा बुझ्यो भने उहाँको दर्शन बुझ्न बढी सजिलो हुन्छ जस्तो लाग्छ। त्यो दरबार छोडेर त्यो आजको समयसँग पनि हामी रिलेट गरेर हेरौँला। त्यो बेलामा भएको दरबार भनेको एउटा वैभवको प्रतीक मानौँ, सम्पन्नताको प्रतीक मानौँ, त्यसलाई सुखको पनि प्रतीक मानौँला। एउटा भौतिक विलासको हिसाबमा हेर्ने हो भने त अपुग केही पनि थिएन। जब उहाँको नामाकरण गर्ने, न्वारन भनौँ अहिले बुझ्नलाई, त्यो गर्दाखेरि नै नामाकरण गर्ने मान्छेले यो मान्छे भोलि सन्यासी बन्न सक्छ भन्ने चाहिँ बुद्धलाई भन्नुभएको रहेछ। अनि उहाँको बुवा त राजा हुनुभयो र उहाँले हर उपाय लगाउनु भयो उसलाई सन्यासी बन्न नदिनको लागि। किन उहाँ चाहनुहुन्थ्यो कि आफ्नो छोरा राजै बनोस्, उत्तराधिकारी राजा बनोस्। राजा भनेको एउटा शानको कुरा, वैभवको कुरा, राजकाज चलाउने कुराकानी भयो। अनि उहाँले विवाह गरिदिनु भयो बाहिर दुनियाँ, त्यो जे जे चिजले चाहिँ दुःख हुन सक्ला अथवा सन्यासी नबनोस् भन्नको लागि हर उपाय चाहिँ उहाँले लगाउनु भयो बुद्धको बुवाले, तर पनि रोक्न सक्नु भएन। त्यो स्टोरी एकचोटि सरको मुखारविन्दबाट सुनाउन, कसरी बुद्ध चाहिँ के कारणले दरबार छोडेर ज्ञानको खोजीमा भौतारिनु भयो अथवा लाग्नको लागि त्यसको पृष्ठभूमि के थियो, कसरी सम्भव भयो सर, त्यो स्टोरी एकचोटि सुनाउन।
अब यो स्टोरी हामीले सबैले सुनेको स्टोरी, सुन्दाखेरि रमाइलो पनि लाग्ने होइन, यस्तो त्यो अचम्म पनि लाग्ने, अनौठो पनि लाग्ने, जतिपटक सुन्यो सुनौ सुनौ लाग्ने।
हो, लाग्ने हो, नि हो हो।
अब बुद्धको गर्भधारण देखेको कुरा भयो होइन, यस्तो सपना देख्यो मायादेवीले, बुद्धको आमाले यस्तो यस्तो सपना देख्यो। अब गर्भमा चाहिँ रातो टाउको भएको, सेतो जिउ भएको होइन, हात्ती चाहिँ जिउमा पस्यो भन्ने त्यस्तो अब सुन्दा त साह्रै रमाइलो लाग्ने। अनि त्यसपछि अब बुद्ध जन्मेपछि सात पाइला हिँड्यो भन्ने हुन्छ होइन, सालको वृक्षमुनि। अब त्यो बेला चाहिँ फुलको वर्षा भएको थियो, अनेक कुराहरू छन्। अब त्यसपछि तपाईँले नै भन्नुभयो बुद्धको चाहिँ अब न्वारान या केही गर्दाखेरि ऋषिहरू आएका थिए। अब सबै ऋषिहरूले या त यो चक्रवर्ती सम्राट बन्छ, चक्रवर्ती सम्राट ठुलो सम्राट होइन, त्यो बेला सानो सानो राज्यका अब साना साना राजाहरू पनि थिए।
भन्छ ठुलो सम्राट ठिक।
कपिलवस्तु पनि त्यस्तै सानो राज्यको राजा भयो र समग्रमा फेरि के भन्दाखेरि एकदमै शक्तिशाली, त्यस्ता साना साना पचासौँ राज्य, त्यो राज्यको राजा पनि हो, तर एकदमै शक्तिशाली भनौँ न। अब पहिला हामीले सामान्य रूपमा हेर्दाखेरि जस्तो अब दिल्लीमा थियो नि होइन, अब ताजमहल बनाउने के उहाँहरू चाहिँ मुगल होइन, त्यो बेला अब इन्डियामा थुप्रै थिए, नेपालमा पनि थिए, तर के भन्दा त्यो बेलाको दिल्ली दरबार मुगल साम्राज्य चाहिँ शक्तिशाली, अरूलाई पनि आफ्नो अन्डरमा राख्न सक्ने, डाइरेक्टली नराखे पनि चाहियो भने त्यहाँका राजालाई पनि अन्डरमा राख्न सक्ने भनेको त्यस्तो चाहिँ चक्रवर्ती सम्राट भनौँ अथवा त्योभन्दा पनि ठुलो होला चक्रवर्ती भन्ने चाहिँ।
हजुर।
अब त्यस्तो भनिएको भयो। र अन्तिम एकजना 8जना कि 7जना ऋषिहरू थिए होइन, अनि ठ्याक्कै कण्ठ त भइरहेको हुँदैन।
हजुर, हो।
र अनि सबभन्दा कान्छो चाहिँ ऋषिले होइन यो चाहिँ बुद्धै भन्छ, घर छोडेरै जान्छ, ज्ञान प्राप्त गर्छ, बुद्ध बन्छ, म चाहिँ कन्फर्म छु, सबभन्दा कान्छोले।
सबभन्दा अन्तिम भन्नेले चाहिँ त्यो भन्नुभयो, सायद कौडिन्य अथवा कोही हुनसक्छ है। हजुर।
तर यो सबै अब कथाहरू अब 2600 वर्ष अगाडि एक्ज्याक्टली यस्तो भएको थियो कि थिएन थाहा छैन त्यो चाहिँ।
ओ ओ ओ ओ ओ
अनि बुद्धभन्दा 500 वर्ष पछि लेखिएको भयो, किनभने सर लेख्ने भनेकै अब पहिलो शताब्दीमा मात्रै सम्भव भएको हो। जति पनि लेखन छन् त्यो भनेको भारतवर्षमा पहिलो शताब्दीमा मात्रै लेख्न सुरु गरे भयो। अब त्यो बेला कसले भन्दाखेरि अश्वघोष, संस्कृतको कवि अश्वघोषले चाहिँ यो के बुद्धचरित है, तपाईँले पहिले यो क्वेसन सोध्छु भने मैले यो कुराहरू सबै ठ्याक्क हेरेर आउँथेँ।
होइन ठिक छ। हो, किन स्पोन्टेनियस कुराकानी गर्दाखेरि नै राम्रो हुन्छ सर, एउटा सन्दर्भमा कुराकानी गर्दा।
अब ठ्याक्कै अलिकति केही चाहिँ अब त्यो
हो,
नामहरू फरक पर्न सक्छ, फेरि कसैले हेर्ने त्यस्तै यसलाई त यति पनि थाहा रहेछ भन्न होइन, अब त्यो कुन जमानामा पढेको होइन।
ठिक छ के ठिक छ। ओ
अब बुद्धचरित नै हो लाग्छ।
हजुर।
पछि चाहिँ अब 18औँ शताब्दी या कहिले 17औँ 18औँ शताब्दीतिर फेरि सर एडविन के भन्नेले इङ्ग्लिसमा पनि त्यस्तै महाकाव्य लेख्नुभयो कि बुद्धको चाहिँ त्यस्तै बुद्धको चाहिँ 32 लक्षण, अब 84 अनुव्यञ्जन यस्तो शरीरमै लिएर आएको भन्ने सबै त्यसरी नै होइन। त्यो चाहिँ अब त्यो बुद्धचरितकै ठ्याक्कै अनुवाद त होइन, तर उहाँले पनि लेख्नुभयो।
ओहो, होइन,
मसँग त्यो चाहिँ छ, त्यो चाहिँ इङ्ग्लिसमा मैले पढाएको थिएँ।
हजुर।
अनि त्यो चाहिँ अब त्यो बेला पश्चिममै धेरै संस्करण बिक्री भएको, थुप्रो संस्करण निस्केको लाइट अफ एसिया भनेर, उहाँले चाहिँ लाइट अफ एसिया भनेर चाहिँ त्यो महाकाव्य लेख्नु भएको भयो इङ्ग्लिसमा। अनि अब त्यो चाहिँ के भन्दाखेरि कविको कल्पना पनि हो क्या, नभए त कसरी महाकाव्य बन्छ होइन। अब पछि आएर नेपाल भाषामा चित्तधर हृदयले लेख्दा आफ्नै कल्पना लेख्नुभयो, फेरि त्योभन्दा धेरै फरक। त्यो भने कति चाहिँ अब रियल हो, कति चाहिँ कल्पना हो। तर कविको कल्पना भनेको रियल भन्दा रियल हुन्छ। रियल हुने बाहिरी यथार्थ भयो। कविले चाहिँ लेख्दाखेरि त्यो शब्द मात्रै त्यो छन्दमा उन्ने होइन कि हाम्रो चाहिँ यो अवचेतन मान्छेको अनकन्सियस माइन्डभित्र पस्छ क्या त्यो, त्यसले तपाईँको माइन्ड हाम्रो माइन्ड सबैको रिप्रेजेन्ट गरेको हुन्छ अथवा मान्छे मानव जातिकै। अब के हुन्छ, हामी जुन अब शुद्धोदनले बुद्धलाई चाहिँ एकदम के भन्दाखेरि सुखै सुख दुःख भने नदेखोस् भनेर राख्यो।
दुःख नदेखोस् उनलाई त्यो थाहा, किनभने उहाँका बुवा त चाहनुहुन्थ्यो चक्रवर्ती सम्राट बनोस् होइन, जोगी नबनोस्, सन्यासी नबनोस्, बुद्ध नबनोस् भनेर चक्रवर्ती सम्राटै बनोस् भनेर उहाँले सुख मात्रै देखाउनु भयो कि त्यहाँ धेरै तयारी गर्नुभएको थियो।
चक्रवर्ती छ, हो हो त्यो राख्नु।
खालि सार संक्षेपमा हामीले कुराकानी गर्दाखेरि
अब त्यो लगभग चाहिँ हाम्रो सबै बुवाहरूको, त्यसमा पनि पहिलो छोरा पाउँदा अझ एक्लो छोरा हुँदाखेरि हामी सबै बुवाहरूले के सोचेको हुन्छ भने मेरो छोराले केही पनि दुःख नपाओस्। तपाईँ अब राजै हुनु पर्दैन होइन, सबै बुवाहरूको के थिङ्किङ हुन्छ, मेरो छोराले दुःख, मैले दुःख पाएँ तर मेरो छोरा दुःख नपाओस्। अनि अर्को कुरो के चाहना हुन्छ भन्दा मेरो छोरा चाहिँ ले संसार जितोस्, एकदम सक्सेसफुल होस्। त्यो चाहिँ हामी सबैको चाहिँ अनकन्सियस माइन्डको रिप्रेजेन्टेसन हुनसक्छ है, मैले ठ्याक्कै भने होइन।
हुनसक्छ। हो, त्यो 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 हिसाबमा पनि बुझौँ यसलाई एउटा बिम्बात्मक रूपमा। हर एक बाबुको चाहना आफ्नो छोरा चाहिँ सफल बनोस्, धनी बनोस्, अब यहाँ राजै बनोस् भनौँ। राजा भनेको त्यो ठ्याक्कै राजा मुकुट लगाउने राजा होइन, एउटा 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 त्यो खालको एउटा बिम्बको रूपमा प्रयोग गर्दाखेरि चाहिँ हाइली सक्सेसफुल मान्छे बनोस्।
भन्ने एकदम हाइली सक्सेसफुल होस्। अब कसले चाहन्छ कि मेरो छोरा चाहिँ जोगी भएर जाओस् भन्ने चाहिँ कसले चाहन्छ?
हो हो हो, कसैले पनि चाहँदैन।
कसैले चाहँदैन नि।
जो बुद्धका बुवाले पनि चाहनुहुन्थ्यो छोरा जोगी हुने भनेको छ एकजना ज्योतिषले, अर्कोले सम्राट बन्न सक्छ भनेको छ बाँकीले, होइन? अनि उहाँको ध्यान त सम्राट बनाउने कुरामै थियो।
अब यो कुरो चाहिँ मैले कविकै कल्पना मात्रै भन्न खोजे पनि, किनभने हामीलाई त के थाहा छ र, हामीसँग कति ज्ञान छ र होइन, यस्तै हो भन्नलाई।
अँ ओ ओ ओ ओ
त्यो कुरो चाहिँ एज it is भएको पनि हुनसक्छ, किनभने अब बुद्ध भने त साधारण मानव पनि होइन, भएकोले एज it is भएको पनि हुनसक्छ, या चाहिँ कविले आफ्नै होइन कवितात्मक रूपमा चाहिँ प्रस्तुत गरेको होइन, त्यो कविता भने जुन कविले लेख्छ त्यो भनेको चाहिँ त्यसमा त्यो साँच्चीकै कवि हो भने त्यो भित्र त्यो बाहिर जे देखिन्छ त्यहाँमा त्यो मात्रै कुरा हुँदैन कि, धेरै गहकिलो कुरा हुन्छ।
सक्छ। अँ
त्यो मान्छेले जति एनालाइसिस गर्यो त्यो अझै भित्र अझै भित्र अझै भित्र चाहिँ जान सकिन्छ क्या। त्यो चाहिँ अब त्यो
हो, ठिक हो। तर त्यसो गर्दाखेरि एउटा एउटा त्यसमा रोचकता थप्नकै लागि भन्यो भने जुन स्टोरी बन्यो नि त, यस्तो थियो, जन्मियो, सपना यस्तो देख्नुभयो, त्यस पछाडि उहाँको भलै त्यो कुरा भए पनि नभए पनि त्यसले चाहिँ त्यसको पठनीयता, त्यसको विश्वसनीयता एउटा एउटा क्लाइमेक्समा पुर्याउँदाखेरि चाहिँ मजा आउँछ नि त, होइन?
हो नि त। हो।
अनि घर नछोड्नको लागि यस्तो गरेको थियो, तर पनि उहाँ रोकिनु भएन, घर त छोड्नु नै भयो। त्यो छोड्दाखेरिको कुरामा चाहिँ नि एउटा जुन यता युधिष्ठिरलाई पहिला एकछिनले सोधेको प्रश्नमा पनि मिल्छ कि संसारको सबैभन्दा आश्चर्यको कुरा के हो भन्दा मान्छे मर्छ भन्ने कुरा थाहा छ, तर पनि मान्छे त्यसलाई महसुसै गर्दैन, त्यही हो आश्चर्यको कुरा भन्ने कुरा चाहिँ बुद्धको स्टोरीमा पनि मिल्दो रहेछ कि जब उहाँ बाहिर जानुभयो उहाँलाई दरबारमा त दुःख पनि देखाएको थिएन, मान्छे बुढो हुन्छ, मान्छे दुःखी हुन्छ, रोगी हुन्छ, मर्छ भन्ने कुरा पनि महसुस थिएन।
हो हो, मिल्छ मिल्छ। अँ हो।
तर जब उहाँ दरबार छोडेर बाहिर जानुभयो मान्छे दुःखी देख्नुभयो, मान्छे बुढो भएको देख्नुभयो, मान्छे मृत्युशय्यामा छटपटाइरहेको देख्नुभयो र त्यो कुराले पेन्स परेर उहाँले दरबार छोड्ने निर्णय गर्नुभयो। ओ यहाँनिर चाहिँ बुद्ध कसरी बन्छ भन्ने कुराको एउटा दृष्टान्त छ नि त। दरबार मान्छे किन दुःखी हुन्छ भन्ने कुराले उहाँलाई घचघच्याउँछ, होइन सर?
हो। अब यहाँ चाहिँ यहाँनिर एउटा के छ भन्दाखेरि म यसैलाई हजुर यही अब त्यो सबै कुरो पनि के भन्दाखेरि कविको महाकाव्यभित्र भएको कुरा भयो।
त्यो एकदम त्यो हिट गर्ने पोइन्ट के।
अब पछि गएर ललित विस्तर भन्ने गद्यमा पनि लेख्न थाल्यो कथा। तर गद्य भने पनि तपाईँले छन्दमा छैन भने त्यो कविता होइन भन्न मिल्दैन नि त, होइन? कविता भनेको त गुण न हो, त्यो गुण त कथामा पनि हुनसक्छ नि त, होइन? त्यो त लेखकले त लेख्दा चाहे चाहिँ छन्दमा लेखोस् या चाहिँ अब गद्यमा लेखोस्, होइन? फिक्सन लेख्दाखेरि त्यो पनि हुन्छ। अब त्यस्तो भनेको मतलब मैले फेरि बुद्ध भने त्यस्तो भएकै होइन पनि भन्न खोजेको होइन, किनभने धेरैवटा अब त्यसको भर्सन्सहरू छन्, डिफ्रेन्ट भर्सन्स छन्, होइन? कवितैमा पनि महाकाव्यकै रूपमा या गद्यको रूपमा धेरै भर्सन्स छन्। अब त्यसै गरी चित्तधर हृदयले उहाँले सुगत सौरभ नेपाल भाषामा लेख्नुभयो, पछि चित्तरञ्जन नेपाली उहाँले चाहिँ नेपालीमा पनि ट्रान्सलेट गर्नुभयो, प्रज्ञा प्रतिष्ठानबाटै निस्केको हो। त्यो पनि एकदम हेर्न लायक छ। अब त्यसमा चाहिँ कविले फेरि के गर्नुभयो, त्यो बेला भनेको भौतिकवाद मार्क्सिजमको बढी प्रभाव छ।
हजुर।
त्यो प्रभाव भएको बेलामा फेरि बुद्धको सबै कुरो चाहिँ वैज्ञानिक बनाउनु भयो कि उहाँले। अब त्यो पनि मिल्छ कि मिल्दैन थाहा छैन, तर के भन्दाखेरि यो बुद्ध सात पाइला हिँडेकोलाई पनि कमलको फुलमा हिँडेको सबैलाई चाहिँ के भन्दाखेरि त्यो चाहिँ यसो हेर्दा त्यो बेलाको 20औँ शताब्दीको मान्छेले त मान्दैन त्यो कुरोले भन्यो भने उहाँले त्यो सबै कुरो वैज्ञानिक बनाइदिनु भयो। तर पुऱ्याइदिनु भयो कहाँ भने बुद्धकै शिक्षामा, होइन? त्यसलाई चाहिँ बुद्धिस्ट उसमा के भन्छ, उपाय भन्छ। अब तपाईँले त्यो ललित विस्तरमा या चाहिँ बुद्ध चरितमा चाहिँ त्यो महाकाव्यमा त्यो कुराहरू छैनन् भने तपाईँले पढ्नुहुन्छ, पढ्नुभयो भने सम्झनुहुन्छ। तर अहिले त तपाईँले बुद्धको जीवनी 100 पटक, बुद्धको जीवनी रामायण पनि तपाईँले कण्ठै छ, तर तपाईँले फेरि किन सिरियल हेर्नुहुन्छ, फेरि किन गएर रामायण सुन्न जानुहुन्छ, किन महाभारत सुन्न जानुहुन्छ भन्दाखेरि त्यहाँ त्यो सबै कुरा छ क्या, होइन? त्यो त्यसरी पनि बनाइएको छ। त्यो चाहिँ पनि उपाय हो, होइन?
हजुर।
उपाय भनिन्छ। हामीले एकदम यो यङ मान्छे अहिलेको हरेक सेक्टरको मान्छे, अब बिजनेसमा होस् या चाहिँ अहिले एक्टिभिजम धेरै छ अहिले, होइन? या पोलिटिक्समा होस्, त्यसमा उपाय कुशल भन्छ क्या, राम्रो हरेक कुरालाई राम्रो उपाय कसरी गर्ने, तपाईँले त्यहाँ पुर्याउन कसरी उपाय गर्ने। अब बुद्धले चाहिँ चार निमित्त देख्यो भन्छ। अब धेरैले चाहिँ के क्वेसन गर्छ भन्दाखेरि अलिकति भौतिकवादको बढी प्रभाव परेकोले अम्बेडकरको जुन इन्टरप्रिटेसन छ, उहाँले चाहिँ इन्टरप्रिटेसन मात्रै गरे होइन, उहाँ जस्तो विद्वान अब भारतवर्षमै नभएको, उहाँले आफ्नो रिसर्चबाट आफ्नै किसिमले गर्नुभयो, त्यो पनि एउटा पर्सपेक्टिभ एकदम राम्रो हो।
हजुर। हजुर।
उहाँले चाहिँ त्यहाँ चाहिँ अब एक किसिमले बाहिरी शान्ति भयो होइन, युद्ध गर्नुभन्दा बरु म चाहिँ छोडेर जान्छु, त्यो पनि शान्ति नै भयो नि त।
आहा, आहा।
त्यसपछि त त्यहाँ युद्ध भएन, त्यहाँ त्यसपछि त विलाप भयो।
आहा, ठिक।
ल हामीले चाहिँ युद्ध गर्छु भन्दा त आफ्नो राजकुमार नै छोडेर गए भनेर त्यो युद्ध चाहिँ टल्यो। अब अर्को चाहिँ अब कविको पर्सपेक्टिभ भनौँ या आध्यात्मिक पर्सपेक्टिभ भनौँ, त्यसबाट हेऱ्यो भनेदेखि के भन्दाखेरि अब त्यो रोगी, त्यो चाहिँ मृतक, वृद्ध हामीले त अहिलेसम्म देखेकै छैनौँ कि हामीले साँच्चीकै हाम्रो भित्री आँखाले देखेकै छैन, त्यो महसुस गरेकै छैनौँ। त्यो त बाहिरको आँखाले हेरेर त देखेर त भएन त्यो त होइन, भित्र स्ट्राइक गर्नु पऱ्यो, यसरी स्ट्राइक गर्नु पऱ्यो कि त्यो भित्र पसेर त्यस्तै चिन्तन मनन भएर होइन, त्यहाँबाट चाहिँ यो त्यो भयो भने त एउटा डिट्याचमेन्ट आउँछ नि त होइन, उपेक्षा त आउँछ नि, उपेक्षा भाव भन्छ नि होइन, त्यो त आउँछ, वैराग चाहिँ आउँछ।
आहा, हो। ओहो। वैराग आउँछ। आहा।
अनि त्यसपछि अब के हो त भन्दा त्यो श्रमण देख्नुभयो उहाँले, परिव्राजक भन्छ होइन, त्यो बेला त श्रमण ट्रेडिसन त बुद्धको भन्दा अगाडि नै थुप्रै थियो भने कुनै श्रमण एकदम शान्त भएर ओहो यस्तो शान्ति त कहाँ, एकदम ब्युटिफुल।
आहा।
हामीले त अब न चाहिँ यो कविको खालको पर्सपेक्टिभ या बुद्ध जीवनीको परम्परागत भनौँ न, परम्परागत पर्सपेक्टिभ पनि हामीले बुझेनौँ, कथा त सुन्यौँ, रमायौँ, त्यो बुझेनौँ होइन।
आहा। ओहो।
न त चाहिँ हामीले अम्बेडकरको रिसर्चबाट बुझ्यौँ, किनभने हामी अहिले पनि लडाइँ नै गरेर हुन्छौँ, राज्यकै लडाइँ होइन, घरमा त लडाइँ नै गरेर हुन्छौँ नि त हामीले होइन, छोड्छौँ र छोड्दैनौँ नि त त्यो त, किनभने राज्यमा पनि लडाइँ हुने भने के को लागि होइन, भूमिको लागि, सम्पत्तिको लागि, अनेकको लागि।
हो, हो, हो। आहा।
त्यसबाट पनि ज्ञान लिन सकेनौँ, यसबाट पनि ज्ञान लिन सकेनौँ। बरु कोही कोही चाहिँ के भन्दाखेरि यो बुद्धिज्मभित्रै कुन चाहिँ पर्सपेक्टिभ ठिक हो भने त्यसै पनि लडाइँ गरेर हुन्छ। त्यहाँ देखाएको त शान्तिको बाटो हो, तर त्यही पनि फेरि लडाइँको न्यु हुन्छ क्या।
शान्तिको बाटोको बारेमै अशान्तिको झमेला पनि भइरहेको छ। यो त्यो ठिक कि यो ठिक भने कुरा शान्तिको छ तर विवाद अशान्तिको छ।
हो।
यस्ता यस्ता यो आफ्ना मान्यताहरू पनि छन्, बाटोहरू पनि छन्। तर समग्रमा बुद्धले जब दरबार छोडेर बुद्धत्व प्राप्त गर्नुभयो 6 वर्ष लामो कठोर तपस्याबाट, र त्यसपछि चारवटा कुराहरू फाइन्डिङ गर्नुभयो होइन। यसको सारमा हेर्दाखेरि चाहिँ संसारमा दुःख छ होइन, एउटा यो सत्य भनेको दुःख रहेछ भन्ने कुरा पत्ता लगाउनु भयो उहाँले, त्यो महसुस गर्नुभयो भनौँ न। दुःख छ, दुःख छ भनेपछि त्यो दुःख हुनुको कारण छ र यसको निवारण छ, निवारण गर्ने बाटो छ। यति चिजको एउटा फाइन्डिङ गर्नु कस्तो गहिरो कुरा छ। यसको अलिकति सरको मुखबाट यसको इन्टरप्रिटेसन गर्नु, कसरी दुःख छ, दुःखको कारण छ, त्यसको निवारण छ, अनि निवारण गर्ने बाटो छ होइन। बुद्धले दिनुभएको ज्ञानको मीमांसा यही होइन। यसलाई कसरी बुझ्ने सर?
हजुर, अब बुद्धको जति पनि त्रिपिटक छ होइन, अब त्रिपिटक भन्दा अझ अरू पनि ग्रन्थहरू चाहिँ अब महायानमा वज्रयानमा छन्, जति पनि छन्, त्यो त लाइब्रेरी नै छ।
हजुर।
तर तपाईँले त्यो सबै भनेको के भन्दा यही चार आर्य सत्य तपाईँले जुन भन्नुभयो त्यो चारवटा कुराको नै एक्सपान्सन हो। त्यो समराइज चाहिँ त्यही चारवटा कुरामा हुन्छ र एक्सपान्सन पनि त्यसैबाट मात्रै भयो, त्योभन्दा बाहिर केही पनि छैन।
ती ठुलो ग्रन्थ बने पनि यसको निचोड चाहिँ यही हुन्छ होइन।
त्यही
चार आर्य सत्य भन्छ यसलाई।
हजुर। एउटा दुःख छ होइन, अब दुःख सत्य भनेको त हामीले बुझ्न सक्छौँ नि, दुःखमा त सबै प्राणी त दुःख महसुस त गरेकै हुन्छ, त्यसलाई नकार्न सकिँदैन होइन।
हो, गरेकै हुन्छ।
अब अर्को के भन्दाखेरि अब मैले फेरि कसैको पनि विरोध गर्दिनँ त्यस्तो चाहिँ होइन, कुनै पनि अरू धर्मको केहीको पनि अथवा, तर के भन्दा यसो हेर्दाखेरि बुद्धको के फरक छ मात्रै भन्न खोजेको है, त्योभन्दा राम्रो यो चाहिँ योभन्दा उच्च, यो चाहिँ योभन्दा सानो भन्न खोजेको होइन कि हामीले ईश्वर सत्य भन्छ होइन, अब त हामी देखेको त छैन नि, दुःख त हामीले देख्छौँ नि, दुःख त हामीले महसुसै गर्छौँ, आफै दुःखकै पोको त हो नि हामी, होइन?
हो, ठिक। आहा। आहा। देख्छौँ, भोग्छौँ, महसुस गर्छौँ। अँ, अँ,
भने दुःख त हामी दुःख सत्य भने त हामी महसुसै, तर कति गहिरो महसुस गर्ने। फेरि अहिले नै कविता भने जस्तै कविले चाहिँ भन्दा त्यसको तह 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 अर्थ चाहिँ गहिराई हुन्छ।
अँ,
अब एउटा दुःख त हामीले बुझ्ने दुःख भयो। अब दुःख भने त प्राणीलाई के हुन्छ, बिहान उठ्नासाथ एउटा चराले के गर्छ, भँगेराले के गर्छ, ऊ उडेर गएर खाजा खोज्न थाल्छ, खाना खोज्न थाल्छ।
अँ,
किन भन्दाखेरि भोक भने भोकै दुःख हो। पहिला त सबैलाई भोक लाग्छ, भोक लाग्नु भनेकै दुःख हो, किन त्यसको लागि फेरि दुःख गर्नु पर्यो, होइन?
उहुँ, उहुँ, हजुर, अँ, अँ,
अब एउटा चराले जाँदाखेरि फेरि आफै पनि शिकार भइन्छ कि आफूले शिकार गर्नु पर्यो, या त्यो क्रममा आफै पनि फेरि शिकार हुन पनि सक्छ।
उम्, अँ,
दुःख हो नि त, होइन? त्यहाँ तपाईँले भोक छ, डर छ, भय छ, भय हामीलाई हरदम हुन्छ, बाटै हिँड्दा पनि हुन्छ, होइन?
उहुँ,
अब एक्सिडेन्ट हुन्छ कि यो हुन्छ कि त्यो हुन्छ कि यसो हुन्छ कि हामी मर्छ कि, हामी त हरदम के भइरहन्छ, भय त छ सधैँ।
उहुँ, उहुँ। यही कुरा आइराखेको छ होइन? भनेको यसलाई एउटा दुःखको बिम्बको रूपमा हामीले प्रयोग गर्न सक्यौँ होइन?
हजुर,
बुद्धले गरेको फाइन्डिङ चाहिँ संसारमा दुःख छ
दुःख छ। अब त्यो दुःखलाई अझ अब हामीले जन्मनु नै दुःख हो पहिला, होइन?
र
जन्मनु नै दुःख हो, दुःख हो।
भने हामी जन्मिनु नै दुःख हो।
नजन्मे त दुःख हुने कुरो भएन।
सुरु नै जन्मबाटै दुःख सुरु भइहाल्यो।
जन्मदेखि नै तपाईँ जन्मिनासाथ रुनुहुन्छ, होइन?
अँ,
र अब पेटमा पनि के के महसुस गर्नु होला त्यहाँ।
अँ,
अब त्यसपछि जन्मेपछि त तपाईँको दुःख त सुरु भयो। तपाईँले बुद्धिज्मले मात्रै तपाईँ लाओत्से होइन, ताओ धर्म होइन, धर्म त भन्दैन उहाँहरूले पनि, ताओइजम मलाई एकदम मनपर्ने ताओ टेकिङ चाहिँ ग्रन्थ हो।
अँ, अँ, हजुर।
अब लाओत्सेले पनि के भन्छ भन्दाखेरि, ए हामी दुःख यसले गर्दा दुःख भयो, उसले गर्दा दुःख भयो, यसो गर्छन्। दुःख त आफू हुनु नै दुःख हो। दुःखको कारण त तिनीहरू होइन कि आफू हुनु नै दुःख हो, होइन?
उम्,
मुख्य कारण त जन्मिनु दुःख, अस्तित्व नै दुःख हो, अस्तित्व नै दुःखमय छ।
भनेको जन्मिनु नै दुःख हो, हाम्रो अस्तित्व हुनु नै दुःख हो।
यो सब हामी अब हामीले सुख छ भन्छ, हामी त सुख खोजिरहेको हुन्छौँ। के हुन्छ भने अब केमा सुख हुन्छ? सबभन्दा सजिलो सबै प्राणीहरूको भने खान पाए त भोक थियो, खान पाएपछि सुख भयो, खाएपछि अझ मिठो पायो भने झन् सुख भयो, आफूले खोजेको स्वाद पायो भने झन् सुख भयो।
उम्, आहा,
र हिजो एक थरी खाएको थियो, आज चेन्ज भयो, सुख भयो, होइन?
आहा,
त्यो सुख चाहिँ केमा अडेको छ? त्यो सुखको जग चाहिँ के हो? त्यही भोक हो नि त, जुन दुःख हो नि त।
आहा, आहा।
सुख भनेको हामीले जति महसुस गर्छौँ त्यो सबै सुखको जग भनेको केमा छ, जरा केमा छ भने दुःखमा छ।
ए, भनेको सुखको जरा चाहिँ दुःखमा छ, दुःख चाहिँ स्थायी छ, सधैँ सधैँ छ, दुःख सदाबहार छ।
स्थायी छ।
त्यो दुःखमा कहिलेकाहीँ मात्र सुख आउने मात्र रहेछ त्यसो भए, होइन त सर?
त्यो चाहिँ
हजुरले भनेको अस्तित्व, हामी यहाँ कुरा गहिरो आयो है यहाँनिर दुःखकै बारेमा व्याख्या गर्दाखेरि दुःख चाहिँ हामी जन्मिनु अथवा हामी यो धरतीमा हुनु नै दुःख हो, होइन? हाम्रो जन्म सँगसँगै हाम्रो अस्तित्व सँगसँगै हाम्रो छाया बनेर भनौँ न, एउटा मान्छेका रूपमा कुरा गर्न खोजेको, समग्र प्राणीको कुरा उहाँले गर्नुभएको छ, तर यसलाई हामीले मान्छेमा सीमित गऱ्यौँ। हामी जन्म्यौँ, हामी सँगसँगै हाम्रो छाया बनेर दुःख सुरु भयो नि त। यो चाहिँ स्थायी कुरा हो। हामी दुःख हटाउने चक्करमा कुदिराखेका छौँ नि हामी, होइन मान्छेहरू, त्यो सम्भव छैन त्यसो भए।
हजुर हो। त्यो सम्भव छ भनेर त चतुआर्य सत्यको होइन, त्यसपछि त सम्भव छ भन्ने कुरो त हो नि, होइन?
ए दुःख छ, यसलाई त्यही त, पहिलो चाहिँ दुःख छ भन्ने कुरा स्वीकार गर्नु पर्यो, सम्भव भन्दा पनि स्वीकारको कुरा भयो।
दुःख लाई बुझ्नु पर्यो, होइन, स्वीकार पनि गर्नु पर्यो। अब साइकोलोजीतिर पनि गयो भनेदेखि अब म काउन्सिलर पनि हो भन्ने तपाईँ एक्सेप्टेन्स थेरापी छ, होइन?
अँ, हो, हजुर। अँ,
तपाईँले एक्सेप्ट गरेपछि तपाईँलाई दुःख भएछ, तर जबसम्म तपाईँ एक्सेप्ट गर्नुहुन्न तबसम्म तपाईँ दुःख हुन्छ। एक्सेप्ट गर्नुभयो भने त्यो दुःखबाट चाहिँ मुक्त। तपाईँ सिचुएसन त केही पनि फरक हुने होइन, होइन?
अँ,
तपाईँको कोही आफन्त बित्नुभयो, तपाईँको मनपर्ने, होइन? अब केही दिन तपाईँले दुःख हुन्छ नि, केही दिन त स्याडनेस हुन्छ, हुनु पनि पर्छ है, हेल्दी साइकोलोजी हुनु पनि पर्छ।
दुःख हुन्छ, पक्कै पनि हुन पनि पर्छ। हो,
यहाँ भनेको के भन्दाखेरि फेरि पोजिटिभ थिङ्किङ भनेर सब सधैँ हाँसिरहने, सधैँ रमाइरहने, सधैँ एउटै हुने त्यो भने पनि होइन है। यहाँ त एकदम रियलिस्टिक हुनुपर्छ कि हामी लाइफमा रियलिस्टिक, त्यो एकदम हाइली तपाईँले अब मोटिभेसन प्रोग्राम भनेको छ, होइन, हाइली मोटिभेटेड भएर यो त्यो धेरै टिक्दैन, त्यो 2-4 दिनभन्दा बढी टिक्दैन है त्यस्तो।
रियलिस्टिक हुन पर्यो।
त्यो चाहिँ एकदम भित्रबाट जाने हो भने अब त्यसपछि के भन्दा उसले केही दिनपछि जुन बेला उसले चाहिँ त्यो डेथलाई एक्सेप्ट गर्छ, त्यो फ्याक्टलाई एक्सेप्ट गर्छ, त्यसपछि त्यो नर्मलाइज हुन्छ होइन। बुद्धले पनि के भने, अब दुःखको पनि धेरै प्रकार छ है फेरि। त्यो एउटा दुःख चाहिँ बाहिरी दुःख भयो, आउने जाने दुःख भयो, कति चाहिँ अब चाहिँ त्यो दुःख चाहिँ हाम्रो घरको जग जस्तै बसिरहने दुःख पनि हुन्छ होइन। किनभने हाम्रो त अस्तित्वको जग भनेकै दुःख हो क्या। अब बुद्धले अब के भनेको छ भन्दाखेरि यो पुरै सम्पूर्ण कुरा, सम्पूर्ण संसारै दुःख हो भनेर बुझेपछि चाहिँ तपाईँ दुःख हुँदैन फेरि।
ए ठिक ठिक, दुःख हो तर यो संसारै दुःख हो भनेर बुझिसके पछाडि फेरि दुःख हुँदैन।
हुँदैन, किनभने त्यसपछि त बोधिसत्वको कन्सेप्टै त्यही हो कि बोधिसत्व त यो दुःखमय संसारमा अरूलाई उद्धार गर्न फेरि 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 जन्म लिइरहेको हुन्छ।
दुःख त दुःख हो।
किन लिइरहेको त दुःखमा? ऊ त मुक्त भएर जान सक्ने हो नि त बोधिसत्व त, फेरि जन्म नलिकन मुक्त हुन सक्ने हो, तर किन चाहिँ लिइरहेको त? किन भन्दा त्यो दुःखमा उसलाई दुःख हुँदैन है। जस्तो अब तपाईँ पनि एक किसिमले बोधिसत्व हो क्या अलि केही है, हामी सबै।
हामी सबै हो।
किनभने कति दुःख तपाईँले परिवारको लागि दुःख गरिरहनु भएको छ नि, तपाईँ त्यो दुःख लाग्छ कि सुख लाग्छ त्यो दुःखमा?
त्यो आफ्नो कर्तव्य लाग्छ नि।
कर्तव्य तपाईँ त्यो दुःख गर्न पाउँदा नै सुख हुन्छ।
म
अब आमाले अब कति यो बोधिसत्वले कहिले त आफ्नै टाउकै चिर्नु पर्ने होइन, नमो बुद्धको कथा त त्यही छ।
दुःख गर्न पाउँदा पनि सुख।
कसरी चाहिँ त्यस्तो दुःख खप्ने होला? कहिले के गर्नुपर्ने, कहिले सधैँ दुःख गर्नु, कसरी त्यसमा पनि कसरी सुख शान्तिको अनुभव गरेको होला भन्छ नि। अब आमाले बच्चा जन्माउँदा त ठुलो पीडा हुन्छ नि, त्यो पीडामा आमालाई चाहिँ दुःख हुन्छ, कसैसँग कम्प्लेन हुन्छ कि सुख हुन्छ?
प्रसव पीडा भनेर हामी भन्छौँ होइन, बच्चा जन्माउने बेलाको पीडा। तर क्षणमै त्यो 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 दुःख, त्यो पीडा चाहिँ फेरि एकदम आनन्द अनुभूतिमा, सुखानुभूतिमा परिणत हुन्छ नि त।
किन त्यो दुःखलाई एक्सेप्ट गर्यो नि।
भर्खरैको त्यो प्रसव पीडा चाहिँ जब जब एउटा बच्चा शिशुलाई जन्म दिइसके पछाडि फेरि त्यो एकदम चरम खुसी आनन्दमा पनि रूपान्तरण हुन्छ, किनभने त्यो स्वीकारोक्ति छ त्यहाँनिर होइन।
हो, त्यहाँ चाहिँ अब इच्छुक नभइकन होइन, अनिच्छित गर्भधारण भयो भने त दुःख हुन्छ नि फेरि होइन। तर त्यो चाहिँ तपाईँको इच्छा नभएको हो, तपाईँको स्वीकार भएको हो। कुनै पनि दुःख भनौँ न, मान्छेले हरेक कुरामा, खेलकुदमा दुःख गरिरहेको हुन्छ, अफिसमा दुःख गरिरहेको हुन्छ, हरेक कुरामा दुःख गरेर त्यसमा दुःख पनि हुन्छ केही होइन।
हजुर।
तर जति पार्ट तपाईँले स्वीकार गर्नुभएको छ त्यति चाहिँ के भन्दाखेरि त्यहाँ चाहिँ तपाईँलाई सुख पनि हुन्छ, त्यसैमा सुख पनि भइरहेको हुन्छ होइन। किन भन्दा तपाईँले त्यसलाई चाहिँ एक्सेप्ट नै गर्नुभयो,
हो, यहाँनिर अब दुःख चाहिँ सत्य हो छ भन्ने कुरा भन्नुभयो र उहाँले त्यस पछाडि भन्नुभयो यसको चाहिँ कारण छ है, दुःख छ कारण छ भनेको हर कुराको पछाडि कार्य कारण हुन्छ, कारण हुन्छ भन्ने कुरालाई भन्नुभयो।
कारण छ।
यो कारण भनेको चाहिँ के हो? यसको व्याख्या चाहिँ के हो? दुःख छ यसको कारण छ, अथवा जे छ सुख छ अथवा यसको कारण छ, कुनै पनि चिजको चाहिँ रिजन हुन्छ भन्न खोजेको हो कि अथवा के हो? यसलाई कसरी बुझ्ने बुझ्दाखेरि चाहिँ यो कारणको व्याख्या के?
अब यसलाई चाहिँ अब हामीले एकदम धार्मिक आध्यात्मिक होइन रूपमा एउटा एकदम गहिरो गरी पनि बुझ्न सक्छौँ। हामीले अलिकति त्यसरी अहिले कुरा गरिरहेछौँ होइन। तर अब श्रोतालाई सबैलाई फेरि त्यो म्याच नहुनु, त्यता पनि जाउँला हामी, त्यता पनि जाउँला, यो त कस्तो एकदम सबै छोडेर जाने मात्रै कुरा गरिरहेको छ भन्ने हुन्छ।
नहुन सक्छ। हामीले चाहिँ अलिकति
अब यही दुःखलाई चाहिँ हामीले एभ्रिडे लाइफमा हामीले कसरी लिने त होइन, त्यसको दुःखको पनि तह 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 छ भने नि होइन, एकदम तल डेप्थमा गएपछि त यो संसारै सबै कुरो दुःख हो, हामी हुनु भनेकै, एक्जिस्ट हुनु भनेकै दुःख हो भन्नेमा चाहिँ जाने भयो। अब हामी सामान्यतया लियौँ भनेदेखि सुख दुःख सुख, जसलाई सुख भन्छौँ त्यो पनि कहाँ कसरी, अब हामीले अब साइकोलोजिकल्ली हेऱ्यो भने के हुन्छ भने हरेक चाहिँ अब तपाईँ सक्सेस हुँदा पनि त्यहाँ स्ट्रेस हुन्छ। तपाईँ नयाँ जागिर पाउनुभयो या जागिरमा प्रमोसन पाउनुभयो, ह्याप्पी होइन, खुसी हुन्छ, तर सँगसँगै तपाईँलाई स्ट्रेस पनि हुन्छ।
खुसी हुन्छ मान्छे एकछिन त,
हुन्छ कि हुँदैन?
पक्कै पनि हुन्छ, दुःख छ।
हुन्छ नि, दुःख त छ नि त्यहाँ है। यो चाहिँ फेरि मैले एकदम आध्यात्मिक रूपमा भने होइन है, किनभने तपाईँको
ओ खालि यसलाई चाहिँ डे टु डे लाइफसँग रिलेट गरेर हेऱ्यो भने बुझ्न पनि सजिलो हुन्छ के।
बाहिर त ह्याप्पी हुन्छ, तपाईँको बिहे भयो ह्याप्पी हुन्छ, सबैले बधाई भनिरहेको हुन्छ, तपाईँ हाँसिरहेको हुन्छ, स्ट्रेस हुन्छ कि हुँदैन? दुलामा पनि हुन्छ, दुलैमा पनि हुन्छ, घरको हरेक मेम्बरमा हुन्छ, दुलापट्टिको पनि हुन्छ, दुलैपट्टिको पनि हुन्छ, स्ट्रेस पनि हुन्छ।
ठिक नै हुन्छ।
कस्तो हुन्छ होइन? अब दुलाई नयाँ घर कस्तो हुन्छ, अब दुलाले मैले के के जिम्मेवारी लिन सक्ने हो कि होइन? नयाँ जागिर पायो, जागिर पाउँदा खुसी भयो, 6 महिना पछाडि त्यही जागिर दिक्क लाग्न थाल्छ होइन?
ठिक हो, ठिक हो।
किनभने अब यो मैले चाहिँ केही मन्त्र भन्छु कि ट्रेनिङ दिँदाखेरि ट्रेनिङमा केही मन्त्र भन्छु होइन।
हजुर, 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 हजुर।
अब मन्त्र भने के भन्दाखेरि अब जप्ने मन्त्र होइन कि त्यो एउटा सेन्टेन्स बुझेपछि लाइफमा अलिक ब्रोड कुराहरू बुझ्ने भने हो होइन।
हजुर, हजुर।
अब everything comes in a package भन्छु कि मैले, प्याकेजमा आउँछ त्यो त।
हो।
तपाईँ जन्मनु भयो, सुख दुःख त प्याकेजमा आयो क्या। तपाईँ बिहे गर्नुभयो, सुख दुःख त प्याकेजमा आयो। अब जागिर पाउनुभयो, सुख दुःख प्याकेजमा आयो। बच्चा जन्मियो, बच्चा अघि भने जस्तै बच्चा जन्मिँदा पनि त्यही हो, ह्याप्पिनेस पनि हुन्छ, अलिकति चाहिँ तपाईँ ब्याकग्राउन्डमा होइन, तपाईँ टाउको पछाडि स्ट्रेस पनि हुन्छ, आमालाई पनि हुन्छ, बुवालाई पनि हुन्छ, अरूलाई पनि हुन्छ। त्यो चाहिँ अब कुनै बच्चा जन्म्यो भने उसको दाई दिदीलाई पनि घरमा नयाँ खुसी पनि हुन्छ, अलिकति दुःख पनि हुन्छ होइन। मलाई गरिराखेको माया अब उसले पाउने हो कि, अलिकति त्यहाँ चाहिँ अब रिभार्ली भन्छ नि, सिब्लिङ रिभार्ली भन्छ नि होइन, त्यस्तो चाहिँ एउटा कम्पिटिसन जस्तो त्यस्तो पनि हुन्छ त्यहाँ चाहिँ। अब यो चाहिँ मैले व्यावहारिक कुरा गरेको है।
हो, जस्तो सरले आर्टिकलमा चाहिँ एउटा चिकित्सा शास्त्रमा यसलाई कसरी बुझिन्छ भनेर एउटा बहुत गजबको इन्टरप्रिटेसन लेख्नु भएको छ कि एउटा बिरामी छ होइन, त्यो हुनुको कुनै लक्षणहरू छन्, दुःख छ, यसको सोलुसन छ भनेको उपचार विधि छ र त्यो गर्ने चाहिँ बाटो छ भनेको औषधि उपचारहरू छ, फलानु फलानु औषधिले चाहिँ हुन्छ भनेको जस्तै ठ्याक्कै त्यही त हो नि होइन।
हजुर
दुःख छ, दुःखको कारण छ, त्यसको निवारण छ, निवारण गर्ने बाटो छ होइन।
त्यही हो, हो।
दुःख भएपछि कुनै न कुनै कारणले भएको हुन्छ र कुनै पनि समस्या चाहिँ समाधान बिनाको समस्या हुँदैन भन्ने कुरा चाहिँ बुद्ध दर्शनबाट बुझ्न सकिन्छ होइन सर? हामीले यसलाई बुझ्दा कि कसरी त निवारण छ भनेको चाहिँ सोलुसन छ नि त प्रब्लमको, यसरी हेर्ने हो।
सोलुसन छ, सोलुसन पनि छ, सोलुसनसम्म पुग्ने बाटो पनि छ होइन। सोलुसन छ तर म त त्यहाँ पुग्नै सक्दिनँ भने पनि भएन। औषधि त छ तर त्यो औषधि अमेरिकामा छ, मैले किन्नै सक्दिनँ भन्ने पनि होइन होइन। चार आर्य सत्यमा पहिला दुःख छ होइन, दुःखको कारणहरू छन्, कारण नभइकन दुःख भए होइन, कारण छन्, कारण पहिल्याउनु पर्यो।
त्यो कारण पहिल्याउन चाहिँ सक्नु पर्यो। दुःख छ भनेर त्यसै छैन, केही न केही कारणले छ है। तिमीलाई दुःख छ, हामीलाई दुःख छ भने दुःखलाई हामी समस्याको रूपमा बुझौँ न अहिले बुझ्दा, यस्तो भएन, त्यो भएन, यसो भएन, उसो भएन, हामी त एकदमै समस्याको पोको भइरहेका छौँ नि त।
हो हो हो,
अब हामीले त्यो समस्या छ भने पछाडि कारण छ है, कुनै न कुनै कारणले भइरहेको छ।
कारण छ,
अब चाहिँ कारण खोज्नतिर लाग्न पर्यो हामी, होइन सर? दुःख छ, कारण छ, कारण के हो त?
कारण छ,
कारणको खोजी गरौँ र त्यसको समाधान छ, निवारण छ भनेको समस्याको समाधान छ, कन्फर्म छ, त्यसको बाटो पहिल्याउन सक्नु पर्यो है।
निवारण छ, छ,
त्यो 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 निवारण गर्ने चाहिँ बाटो छ भनेर भन्नुभएको छ। हामीले खोज्नुपर्ने चाहिँ अब त्यो बाटो हो होइन सर?
हो। अब यतातिर अब बुद्धिज्मभन्दा बाहिर गयो, अरू धर्ममा गयो भने होइन, ईश्वर छ भनिन्छ भने त्यहाँ पनि के भनिन्छ भन्दाखेरि ईश्वरले तपाईँलाई त्यस्तो दुःख चाहिँ दिँदैन जसको चाहिँ समाधान नहोस्, त्यस्तो चाहिँ समस्या दिँदैन होइन, जुनको चाहिँ तपाईँसँग हल गर्ने क्षमतै नभएको त दिँदैन भन्छ कि।
हजुर।
त्यो पनि एउटा राम्रो कुरा छ।
समस्या छ भनेपछि समाधान छ।
समाधान नै दिन नहुने कुरो त त्यस्तो कुरो त भगवान्ले तपाईँलाई त्यस्तो समस्या पनि दिँदैन भन्छ कि। तर तपाईँले खोज्नु पर्यो होइन। त्यो चाहिँ अब त्यो एक किसिमको मोटिभेटिङ भनौँ न मान्छेलाई, समस्यामा परेकोलाई।
हो हो
तर हाम्रो चाहिँ अब दृष्टि छ नि, दृष्टि हेर्ने पनि कस्तो हुन्छ भन्दा कहिले दुःख त छ नै होइन, त्यो दुःखलाई चाहिँ फेरि हाम्रै दृष्टिले बढाइ चढाइ पनि गर्छौँ क्या हामी।
हो।
धेरै चाहिँ समस्यालाई पनि बढाइ चढाइ गर्छौँ। हाम्रो दृष्टि नै क्लियर छैन क्या, भिजन नै क्लियर छैन। तपाईँलाई एउटा सानो दुःख पर्यो, सानो समस्या पर्यो भने के हुन्छ भने त्यसलाई चाहिँ तपाईँ एक्जाजरेट गर्नुहुन्छ, बढी देख्नुहुन्छ,
ए त्यसलाई मतलब दुःखको साइज जत्रो हो त्योभन्दा ठुलो बुझ्छौँ सर हामीले।
त्योभन्दा ठुलो देख्नुहुन्छ। हो, जति छ त्यति मात्रै बुझ्यो भने तपाईँलाई समाधान कारण खोज्न पनि सजिलो हुन्छ होइन।
ए
कारण तपाईँको हातमा पनि होला, तपाईँको हातमा नभएको कारण पनि हुन्छ। अब बाहिर गयो तपाईँ एक्सिडेन्ट पर्नुभयो भने त त्यो त अरूले आएर हान्यो भने त तपाईँले केही गर्न सक्नु, बाटो त हामी सधैँ हिँड्नुपर्छ होइन।
हजुर।
एउटा इक्जाम्पल, त्यस्तो कुराहरू थुप्रै छन् जुन तपाईँ जन्म नै भयो तपाईँलाई थाहा छैन नि त, अब म जन्मिन्छु, म फलाना परिवारमा जन्मिन्छु भनेर आएको त होइन नि, फलाना देशमा जन्मिन्छु, म यस्तो आमा बुवा रोज्छु भनेर आएको हो र होइन नि, म यस्तो अनुहार लिएर आउँछु भनेर पनि होइन, म त यस्तो शिवजी भएर जन्मिन्छु भनेर भने पनि होइन, होइन
होइन नि त। भने पनि होइन। निवेदन हालेर दरखास्त हालेर यो परिवारमा यसरी भनेर त भनेको एउटा संयोगले भयो होइन, संयोगले भयो।
के भएर पनि होइन, भयो होइन। अब दुःख भयो त्यो होइन।
भयो।
अब त्यसको कारण कतिले तपाईँको पहिलाको पूर्वजन्मको कुरा पनि भन्छ होइन, त थाहा छैन, अब त्यो चाहिँ अब थाहा भएन, कुरो भएन।
त्यो अनेक अनेक कुराहरू छ। थाहा छैन।
जे भने अहिलेको अवस्थाले तपाईँ आफ्नो ज्ञानले भन्यो भने यो भयो, यो भयो, यो त मेरो चोइस होइन।
भयो।
या तपाईँ कुनै पनि कुरो तपाईँ बिजनेस गर्नुभयो, लस भयो, तपाईँको चोइस होइन त्यो, कसरी पनि बिजनेस डुबाउँछु भनेर डुबाएको त हुँदैन, तर परिस्थिति हुन्छ।
हुँदैन।
अब कोरोना आयो, पसल सबै बन्द भयो, म त एकदम चलाउँछु भनेर अब बन्द, अब के भन्ने, अब त्यो त परिस्थिति हो। त कहिले हामी चाहिँ कस्तो हुन्छ भने अब सानो दुःख चाहिँ कसैले परिवारैभित्र या अरूले त्यसलाई चाहिँ एकदम माइन्डले चाहिँ के गर्छ भने एक्जाजरेट गर्छ कि भएको भन्दा बढी देख्छ, अनि त्यसपछि तपाईँले झन् समाधान गर्न गाह्रो हुन्छ होइन। या अफिसमै भयो या केही मेरो जागिर गयो जाने भयो भनेपछि यति धेरै चिन्ता हुन्छ कि त्यो हामी अल्टरनेटिभै देख्दैनौँ कि फेरि झन्, किनभने तपाईँको आँखा अगाडि त सबै निराशाको मात्रै पिक्चर भयो।
ए
तपाईँले यहाँ आशाको दियो भन्नुभएको छ होइन, त्यो अलिकति थोरै नेगेटिभ केही कुरा भयो भने त्यसलाई यति धेरै एक्जाजरेट गर्छ, नेगेटिभ आँखाले अगाडि केही पनि नदेख्ने, सधैँ अँध्यारै देख्ने हुन्छ क्या। तर तपाईँको नेगेटिभिटी यति मात्रै छ, यहाँसम्म छ भने तपाईँ त्यो निराशाको अवस्थामा यहाँसम्म देख्नुहुन्छ र लाइफ लङ ए मेरो त जिन्दगी नै बर्बाद, अब खत्तम भयो।
ए
त्यो चाहिँ तपाईँको
भनेको यो हाम्रो थट प्रोसेस चाहिँ त्यस्तो खालको हुन्छ होइन, मान्छेको मस्तिष्क होइन, उसले सोच्ने कुरा चाहिँ यो चाहिँ के कारणले हुन्छ त सर?
त्यो माइन्डले चाहिँ
सरले भन्नुभयो जस्तो दुःख समस्याको साइज जति हो हामीले त्यसलाई एकदम ठुलो तिललाई पहाड बनाउने भन्छौँ नि हामी। समस्या चाहिँ तिल जत्रो छ तर ठ्याक्कै हामीले सोच्दाखेरि चाहिँ पहाड बनाएर सोधिदिन्छौँ, कहाँको तिल कहाँको पहाड, त्यसको साइज चाहिँ नि त्यस्तो हुन्छ। किन त्यस्तो हुँदो रहेछ सर? एक्ज्याक्टली मेरो समस्याको साइज कत्रो हो भन्ने कुरा चाहिँ महसुस भयो भने त समाधान पनि त्यत्रै लगाउँदा भइहाल्यो नि त। सानो कुरामा ठुलो टेन्सन लिएर बस्नु नपर्दो रहेछ होइन। यो चाहिँ किन हुन्छ सर यस्तो?
अब यसको पनि धेरैवटा कारण होला होइन।
ला
अब कुनै कुन कुराको फेरि एउटा भन्दाखेरि यही नै हो भनेर सबै परिस्थितिमा सबै मान्छेको सबै अब कसलाई कस्तो कस्तो दुःख हुन्छ हामीलाई त थाहा पनि हुँदैन नि त, फेरि अनुमान गर्न पनि भएन।
थाहा त्यही त भएन। ओहो
मलाई थाहा भएको दुःख पो दुःख भयो त होइन। अब तर अब जनरली माइन्डले चाहिँ फोकस भन्छ नि त, फोकस होइन, तपाईँको त मोटिभेसनल प्रोग्राममा हाम्रो फोकस कहाँ हुन्छ त्यो कुरो चाहिँ बढ्छ भन्छ।
ओ ओहो ओ ओ ओ
त्यो कुरै बढ्ने होइन कि तपाईँको माइन्डमा चाहिँ त्यो कुरो बढ्छ। तपाईँको फोकस चाहिँ त्यो तपाईँले कसरी केही नराम्रो कुरो भन्यो एकजनाले, तपाईँले दिनमा त तपाईँले मान्छेहरू 50जना भेटायो होला, 10जनासँग कुरा गरे होला, एकजनाले नराम्रो नराम्रो भने एकजनाले नमस्ते गरेन अरे मात्रै, तपाईँले नमस्ते गर्यो उसले नदेखेर फर्काएन कि रिसाएर फर्काएन थाहा भएन। अब तपाईँकोलाई पुग्यो 4-5 दिनलाई तपाईँ त्यही मात्रै दिमागमा त्यही मात्रै खेल्छ, ऊ कहाँ पुग्छ, उसले किन गरेन थाहै छैन, भोलि भन्दाखेरि उसलाई याद नहुन पनि सक्छ होइन, र उसले मैले देख्दै देखिनँ अथवा उसले नमस्कार फर्काएको थियो तपाईँले नदेखाए पनि त हुनसक्छ नि त।
ऊ कहाँ पुगिसक्यो उसलाई थाहा पनि छैन होला। हजुर हुनसक्छ नि।
फेरि पछि तपाईँले भेटेर ल तपाईँले त फर्काएको हो नि त,
भन्यो भने यत्रो 10 दिनसम्म।
आफूले पनि एकछिनपछि फर्कायो, तपाईँ अर्कोतिर हेर्दा उसलाई याद भएन कि होइन। तर हाम्रो चाहिँ अब त्यो नेगेटिभमा चाहिँ बढी माइन्ड फोकस हुने, तपाईँले फोकस भएपछि त्यही मात्रै देख्नुहुन्छ, दायाँ बायाँ देख्नुहुन्न होइन।
ए
त्यसपछि चाहिँ तपाईँलाई के भन्दाखेरि तपाईँको माइन्ड त्यहीँ स्टक भयो, त्यो समस्याभित्रै तपाईँ पस्नुहुन्छ क्या, तपाईँको त्यही समस्याभित्र पस्नुहुन्छ, त्यो समस्यालाई तपाईँ रिपिट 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 गर्नुहुन्छ। अब तपाईँले मनपर्ने गीत त एकदम गीत चलेको मन पर्यो मन लाग्यो भने होइन, तपाईँले त 100 पटक सुन्दा पनि भयो, त्यसले त केही बिगार। तर तपाईँको माइन्डले के भन्दा तपाईँलाई मन नपरेको गीत रिपिट गर्छ क्या उसले, जुन चाहिँ गीत मन पर्दैन त्यही रिपिट गर्यो भने तपाईँलाई कस्तो लाग्छ?
ए
अर्को छिमेकीले बजायो या तपाईँको कोठामै भएको साथीले तपाईँले मन नपरेको गीत होइन रिपिट गर्यो भने तपाईँलाई रिस उठ्छ नि।
ए आहा ठिक।
तर तपाईँ चाहिँ के भने हाम्रो मन नै त्यस्तो छ कि तर मन नपरेको गीत चाहिँ रिपिट गरिदिन्छ,
हो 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 हो।
त्यही मात्रै रिपिट गरिरहन्छ।
अब यहाँनिर सर त एउटा मोटिभेसनल स्पिकर होइन, लिडरसिपको ट्रेनर, अनि यसो गर्दाखेरि पनि यो माइन्डफुलनेसका कुराहरू आइरहेका छन् अहिले, पश्चिमाहरूले धेरै नै प्रयोग गरिरहेका छन्। यो बुद्ध दर्शनको, बुद्धका ज्ञानका कुराहरू अथवा अध्यात्मका निचोडका कुराहरूलाई पनि सरले चाहिँ त्यो ट्रेनिङमा कलात्मक ढङ्गले अहिलेको दैनन्दिन व्यवहारसँग रिलेट गरेर प्रस्तुतिकरण गर्नुहुन्छ होइन, त्यसले बढी बढी अझ उपयोगी पनि भयो, मान्छेलाई प्रभावकारी पनि भएको सरको आफ्नो अनुभव पनि छ।
हजुर।
यही कुरालाई दर्शनलाई चाहिँ हामीले त्यो बेलाको त्यो एउटा जडसूत्र भन्छ नि त्यही हो भनेर नबुझिकन आजको समयलाई कसरी रिलेट गरेर बुझ्न सकिन्छ भन्ने कुरा बुझाउन सक्यो भने त्यसको प्रभावकारिता पनि बढी हुँदो रहेछ कि सरको अनुभवले के भन्छ सर? जसरी सरले एउटा कलात्मक प्रयोग गर्नुभयो नि बुद्ध दर्शनको या अध्यात्मको चाहिँ अहिलेको भौतिक दुनियाँसँग भौतिक उन्नति गर्न चाहने मान्छेहरूसँग पनि जोडिन्छ है बुद्धका वचनहरू अथवा शिक्षाहरू भनेर जे प्र्याक्टिस गरिरहनु भएको छ, यो चाहिँ कस्तो महसुस गर्नुभयो सर यसको प्रभावकारिताको हिसाबमा है?
यो चाहिँ यस्तो हो होइन, अब बुद्ध मात्रै पनि भन्दिनँ, बुद्ध धर्म मात्रै पनि भन्दिनँ, अरू धर्ममा पनि होला। मैले अलिकति बढी बुद्धको धर्म अध्ययन गरेँ भने अरू धर्ममा छैन पनि भन्न भएन होइन।
हो, अध्ययन गरेको कारणले गर्दा भएन हो।
अब हामीलाई चाहिँ हामीले एउटा इमेज बनाउँछौँ क्या, इमेज बनाउँछौँ होइन, मान्छेको पनि इमेज बनाउँछौँ। अनि यस्तै मैले कहिलेकाहीँ चाहिँ अब अरू धर्मको पनि यसो सुन्दाखेरि छ नि, त्यो भने बडो रमाइलो लाग्ने पनि हुँदैन, बडो राम्रो लाग्ने नि। मैले एकजना टिभीमा, पहिला टिभीको जमाना थियो नि त, बिहानै टिभी हेर्ने होइन, अब बिहानै के हुन्छ धार्मिक कार्यक्रम आउँछ।
ठिक हो।
अब एउटा चाहिँ क्रिस्चियनले अब इङ्ग्लिसमा भनिरहेको थियो क्या। अनि अब क्रिस्चियन धर्म मुस्लिम धर्मले त के भन्छ भने यस्तो यो इमेज छ नि, इमेज भने के भने मूर्ति पूजा गर्नु हुँदैन भन्छ होइन, भगवान्को मूर्ति हुँदैन भन्छ, अनि मूर्तिलाई त पनि तोड्छ पनि। अनि त्यो चाहिँ क्रिस्चियन गुरु भनौँ होइन या के हो I don't know होइन, एकछिन झुलुक्क अब टिभी च्यानल चेन्ज गर्दाखेरि देखेको हो।
हजुर हजुर।
के भन्ने भन्दाखेरि यो इमेजलाई तोड्नु भनेर चाहिँ भनेको छ बाइबल या कुनै शास्त्रमा होइन। त्यो इमेज तोड्नु भनेको गएर चाहिँ त्यो ढुङ्गाको मूर्ति तोड्नु भनेको होइन, तपाईँको दिमागभित्र मान्छेको विषयमा जस्तो जस्तो इमेज बनाएको छ नि त्यो तोड्नु भनेको अरे क्या। तपाईँले इमेज चाहिँ फलाना मान्छे राम्रो, फलाना मान्छे नराम्रो, फलाना मान्छे यस्तो, हामीभित्र इमेज छ नि हो, त्यो तोड्नु भनेको।
ओहो।
त्यो तोड्नु भयो भने तपाईँ हरेक मान्छेमा भगवान् देख्नुहुन्छ होइन। उसले भने मलाई त एकदमै
सही।
अचम्म लाग्यो। अब हामी चाहिँ अघि तपाईँ क्वेसनमा आउँदाखेरि त्यो बुद्ध पनि हामी के देख्छौँ, हरेक मूर्तिमा ध्यान गरेर बसिरहेको। अनि हामीलाई चाहिँ अब हाम्रो इमेजै कस्तो हो भने बुद्धले चाहिँ ध्यान गर्न मात्रै सिकाएको, यसरी ध्यान बस्ने होइन, आँखा चिम्लेर या आधा आँखा खोलेर ध्यानमा बस्ने मात्रै सिकाएको भने जस्तो लाग्छ। तर अनि बुद्धको ग्रन्थ पढ्दाखेरि पनि ग्रन्थमा लेखेको भन्दा हामी त्यही मात्रै इमेज बनाएपछि त्यही मात्रै देखिरहन्छ क्या। अब कोही मान्छे चाहिँ नराम्रो भनेर तपाईँको इमेज भएपछि के हुन्छ, उसले राम्रै कुरा नराम्रो लाग्छ। कोही मान्छे तपाईँले एकदम राम्रो भनेर चाहिँ इमेज बनाएपछि उसले नराम्रै कुरा पनि तपाईँले राम्रो लाग्न थाल्छ कि फेरि होइन। त्यसै बुद्धको पनि के भन्दाखेरि बुद्धले दिएको उपदेश तपाईँले हेर्नुभयो भने यति असीमित छ। त्योभित्र हेर्नुभयो भने उहाँको अन्तिम उपदेश भनेको त अनित्य, दुःख, अनात्म या निर्वाणमा जाने बाटो नै हो होइन अन्तिम। तर सबैले अहिले त्यो खोजिराखेको हुन्छ त, सबैको चाहना त्यो हुन्छ। तपाईँले त्यो चाहनै छैन भने तपाईँले जबरजस्ती चाहिँ मैले यो औषधि खायो भने त भयङ्कर हुन्छ भनेर खुवाउन त भएन होइन। तपाईँले जे खोजिरहेको हो त्यो दिनु पर्यो। अब बुद्धको हेर्नुभयो भने एकदम सामान्य कुराहरू पनि बताइराखेको हुन्छ। मान्छे चाहिँ अल्छी हुनु हुँदैन, जाँगरिलो हुनुपर्छ होइन। उहाँले के भन्नुहुन्छ, उद्योगी हुनुपर्छ भन्नुहुन्छ होइन। उद्योगी भने अब बिजनेस चलाउने या केही यस्तो हो भने पनि उद्योग चलाउनु भने उद्यमी हुनुपर्छ, उद्योगी हुनुपर्छ भने एउटा मोटिभेटेड जाँगरिलो मान्छे, केही गर्ने मान्छे भनेको एकदम सामान्य मान्छेलाई सामान्य किसिमले पनि दिएको छ होइन। धेरै सुत्नु हुँदैन, धेरै अल्छी हुनु हुँदैन होइन, भात पनि धेरै खानु हुँदैन पनि भन्नुभएको छ उहाँले। भात धेरै नखाएर चाहिँ निर्वाण प्राप्त हुने त होइन, भात धेरै खाएपछि निद्रा लाग्छ होइन, खाना धेरै नखानु भिक्षुहरूलाई पनि भनेको छ आफूलाई चाहिँ
एकदम चनाखो हुनको लागि होइन, जाँगरिलो हुनको लागि, सधैँ सधैँ तेज रहनको लागि होला।
भने हो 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 हो।
त्यसका त केही न केही त कारणहरू सहित छ फेरि त्यहाँनिर।
त्योदेखि चाहिँ तपाईँ पैसा कमाउनु पर्छ भन्ने पनि सिकाएको छ जातक कथाहरू कतिमा चाहिँ मान्छे मैले लेखेको थिएँ कि अन्त्यवासिक होइन जातक, अन्त्यवासिक जातकलाई मैले नेपालीमा प्रस्तुत गरेको थिएँ होइन। त्यो अब अन्त्यवासिकको के भन्दा एकदम गरिब भएर जन्मिन्छ, त्यो बुद्धको पहिलाकै जन्ममा बोधिसत्व हुँदा नै भनेको छ।
अति गरिब दरिद्र भएकोले नामै अन्तेवासिक त्यो भने एकदम दरिद्र अरे क्या त्यो। अनि हुँदै हुँदै उसले चाहिँ के नगर सेठको छोरीसँग बिहे गर्छ। उसले आफ्नै दिमाग लगाएर कमाउँदै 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 धनी हुँदै होइन उसले चाहिँ त्यहाँसम्म पुग्छ भनेको। त्यो के दिन खोजेको भने मान्छे अब भिक्षु भएपछि त कमाउनु भएन, त्यो ठिक हो। भिक्षुहरूलाई उद्योगी हुनु भन्छ, भिक्षुहरूलाई पनि त्यो भिक्षुहरूलाई उद्योगी हुनु भनेको ध्यान गर्नु भने हो। अल्छी नगरिकन ध्यान गर्नु, किन भन्दा भिक्षु जीवन भनेकै त्यसको लागि त्याग गरे हो। तर भिक्षुहरूलाई कसले पाल्छ त भन्दाखेरि उपासक उपासिकाले पाल्ने सँग त व्यवसाय हुनु पर्यो, आम्दानी हुनु पर्यो, नाफा हुनु पर्यो नि त लाखौँ भिक्षुहरूलाई पाल्नलाई भने उनीहरूको त धर्म के त भन्दाखेरि त्यो त आफ्नो व्यापार व्यवसाय या जागिर त्यसमा प्रगति नै गर्ने हो नि होइन भने त्यो गर्नुपर्छ भन्ने खालको एकदम अहिलेको हिसाबले हो भने त्यो मोटिभेसनल स्टोरी नै हो क्या। उहाँले अन्त्यवासिक जातक क्या त्यस्तो धेरै छ, धेरै छ होइन।
हो हो। अब यहाँनिर त्यही कुरालाई चाहिँ सरले मोटिभेसनसँग जोडेर ट्रेनिङहरूमा प्रयोग गर्नुहुन्छ नि त होइन।
अँ अँ उम्,
यही चिजलाई जस्तो त्यो अष्टाङ्ग मार्ग, त्यो आठवटा बाटोहरूकोतिर हामी अगाडि बढौँ होइन।
उम्,
यसलाई चाहिँ अन्तिममा निर्वाणमै जाने हो भने पनि त्यो बुद्धको कुरा गर्दाखेरि हामीले सम्यकका कुराहरू एउटा मध्यम मार्ग जस्तो भनेर बुझ्छौँ अथवा सही बाटोलाई चाहिँ पहिल्याउन सक्नु पर्यो।
उम्, उम्,
सम्यक दृष्टि हुनु पर्यो, सम्यक सङ्कल्प हुनु पर्यो, सम्यक वचन हुनु पर्यो, सम्यक कर्म हुनु पर्यो।
उम्,
यसरी चाहिँ त्यो आठवटा बाटोहरू छ र त्यसको चाहिँ एउटा मोडर्न इन्टरप्रिटेसन सरले गर्नुभएको छ कि कुराकानी गर्दाखेरि त्यसलाई चाहिँ आजको मोटिभेसनसँग जोडेर हेर्नु भएको छ।
अँ, हो, अँ, अँ, हो, हो,
यसलाई चाहिँ कसरी बुझ्ने, यसलाई सरले कसरी प्रस्तुत गर्नुहुन्छ यो जुन अष्टाङ्ग मार्गका कुरा छ नि बुद्धले दिनुभएको, यसको थोरै कुरा सुनाउन सर।
अँ, अँ, हो, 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 अँ, हो। त्यसैलाई अब भन्दाखेरि होइन, अघि मैले इमेजको कुरा गरेँ होइन, हामीलाई बुद्धले भने सधैँ ध्यान बसिरहेको देखेपछि त्यही मात्रै सिकाएको होला भन्ने हामीले अर्कै त्यस्तै खालको जातक कथा त्यो नसिकाएको जातक कथा पढ्यो भने त्यही मात्रै दिमागमा त्यही जान्छ क्या।
हो हो हो।
तर के भन्दाखेरि बुद्धले पनि, मैले मात्रै गरेको होइन कि बुद्धले पनि के गर्नुभएको छ भन्दाखेरि जो मान्छेलाई जे आवश्यक छ, ऊ जुन तहमा छ, उसले जे बुझ्न सक्छ त्यही कुरोको मात्रै उपदेश दिनुभएको छ, उसलाई आवश्यक हुने हिसाबले। न भोलि अझै प्रगति गर्दै जाँदा अन्तिममा आएर उसले फेरि निर्वाणै खोज्छ भने त्यो बेलाको छँदैछ। अब कोही चाहिँ अब एकजना चाहिँ अब साधु ऋषि चाहिँ त्यो बेला भारत बुद्ध चाहिँ उत्तर भारतमा बस्नु भएको भयो, यता बिहारतिर होइन भने अहिले पनि गयो भने हामी अब के भन्छ गृद्धकूट पर्वत भने राजगिरतिर पटनाको साइडतिरदेखि लिएर अब उता पछि चाहिँ यो नेपालगञ्जबाट उता जाने ठाउँ के भन्छ त्यतातिर उत्तर भारतमा बस्नु भएको भयो। नेपालको बोर्डरै भनौँ न, भारत भए पनि नेपालको बोर्डर नजिकै हो।
हजुर हजुर, बडा
अनि अब महाराष्ट्रमा भएको त्यो बेला एकजना चाहिँ ऋषि, उसलाई चाहिँ के लाग्थ्यो भने म चाहिँ अब मुक्त भइसकेँ भन्ने लागेको, एकदम सिन्सियर खालको ऋषि, म मुक्त भइसकेँ भन्ने लागेको। तर उसलाई चाहिँ के भन्दाखेरि देवताहरूले आएर के भन्छ भन्दाखेरि होइन पूर्ण मुक्त भएको छैन। अनि हो त, ऊ त एकदम लर्नर है, फेरि कस्तो भन्दाखेरि एकदम राम्रो पोजिटिभ उसको। अब कोही त एकदम घमण्डी पनि, कसले भने म मुक्त भएको छैन अनि मुक्त भएको छैन भने उसले के भने अब कसले दिन सक्छ भने त्यहाँ उसमा अब यता कतातिर अब होइन यहाँ चाहिँ बुद्ध चाहिँ छ, त्यहाँ जानु भनेपछि ऊ त्यहाँदेखि हिँडेर हिँडेर चाहिँ त्यो ऋषि कस्तो भन्दाखेरि अझ लुगा पनि के भन्ने त्यो चाहिँ रुखको बोक्राको मात्रै लुगा लाउने, अरू लुगा पनि त्यति त्यागी होइन। ऊ चाहिँ अब ध्यानमा धेरै उच्च पुगिसकेको। अनि ऊ त्यहाँदेखि हिँड्दै हिँड्दै कति दिन लगाएर अब हिँड्दै हिँड्दै आउँछ होइन। बुद्ध भयो ऋषिमुनि तिनीहरू चाहिँ के भन्दा त्यो बेला चाहिँ गाडा भए पनि गाडामा पनि बस्नुहुन्न थियो क्या, किन हिँड्ने नै हो। गौतम बुद्ध पनि हिँड्ने नै हो। त्यो गाडा भएको व्यापारीहरूसँग हिँड्छ तर गाडामा बस्दैन कि कहिले पनि।
ए
अनि हिँडेर चाहिँ कति दिन हिँडेर त्यहाँ पुग्यो। पुगेपछि बुद्धलाई चाहिँ भेट्न बुद्धको बिहारमा जाँदा बुद्ध चाहिँ भिक्षाटनमा निस्केको थियो। अनि खै अब एकछिन कुर्नु न, भिक्षा गरेर त अब एकछिनमा त आइहाल्छ, आधा घन्टा त होला होइन भनेपछि ऊ चाहिँ उसलाई यस्तो भित्र ऊ थियो कि होइन, ऊ चाहिँ त्यहाँबाट नकुरिकन म बुद्ध अहिले भेट्छु भने उसको त्यस्तो प्यास, उसलाई चाहिँ मुक्तिको प्यास त्यस्तो थियो।
प्यास,
अनि हिँडेर बुद्धलाई चाहिँ भिक्षाटन गरिराखेको बिचैमा चाहिँ रोकेर मलाई शिक्षा दिनु भन्छ। के हो शिक्षा, के हो हजुरको शिक्षा दिनु पर्यो भन्दा एकछिन पर्खनु न, म भिक्षाटन गर्दैछु बाटोमा कहाँ दिनु भने, होइन मलाई अहिले चाहियो। उसको अब तीव्रता त्यति थियो होइन, त्यति तीव्रता थियो।
आहा। आहा।
अनि त्यसपछि बुद्धले चाहिँ के भन्छ भन्दाखेरि यो हेर्नेमा हेराइ मात्रै होस्, हेराइमा हेराइ, दृष्टिमा दृष्टि मात्रै होस्, सुनेकोमा सुनाइ मात्रै होस् भनेर चाहिँ दुई लाइनको श्लोक सुनाउँछ।
आहा।
दुई लाइनको श्लोक चाहिँ दुई लाइन कम्प्लिट नहुँदै नै होइन, दुई लाइन कम्प्लिट न त्यसको बिचैमा चाहिँ उसले मुक्ति प्राप्त गर्छ।
ए।
त्यस्तो त्यो किन त हामीले पनि सुन्छौँ, त्यो त दसौँ पटक सुन्छौँ, तर हामी हुँदैन।
उहुँ, उहुँ,
किन भन्दा उसले उसको जस्तो त्यो निर्वाणको खोज, मुक्तिको खोज त हामी त छैन नि त होइन।
उहुँ,
हामीले 100 पटक सुने नै हुँदैन, तर उसले त सुन्दा सुन्दै बिचैमा उसले मुक्ति प्राप्त गर्यो होइन।
हुँदैन त। ए।
अब त्यस्तो पनि छ होइन, तर सबै त्यस्तो हुँदैन, सबै त्यस्तो हुँदैन।
उहुँ,
कसैलाई चाहिँ अब मनमा के दुःख, यस फलानाले यस्तो गर्यो फलानाले उस्तो गर्यो भन्ने दुःख मात्रै होला या के होला भन्ने, उसलाई त्यो शान्त गर्न पनि बुद्धले चाहिँ भनौँ एक किसिमले चाहिँ मनोवैज्ञानिक उपचार गर्ने कि एज अ मोटिभेसन दिने कि होइन।
उहुँ, उहुँ, उहुँ,
अनि मोटिभेसन चाहिने भने मोटिभेसन मात्रै पनि दिएको छ, मनोवैज्ञानिक उपचार चाहिनेलाई काउन्सिलर थेरापिस्टको काम पनि गर्नुहुन्छ उहाँले चाहिँ होइन। अब त्यही अनुसार अब सम्यक दृष्टि तपाईँले अष्टाङ्ग मार्ग भन्नुभयो, त्यो हरेकलाई चाहिँ तपाईँले त्यो धेरै तहमा चाहिँ त्यसको एक्सप्लानेसन गर्न सकिन्छ, एकदम सामान्य तहमा पनि गर्न सकिन्छ, धेरै माथि।
उम्, ओहो! आहा।
अब पहिलो सम्यक दृष्टि भनौँ होइन, अब तपाईँले दृष्टि क्लियर हुनु पऱ्यो क्या पहिला।
उम्, पहिला त्यो सम्यक भनेको नै के हो बाटै सुरु गरौँ न सर।
हो
अब यो सम्यक फलानु, सम्यक फलानु, सम्यक यो गरेर 8वटा छ। यो सम्यक भनेको चाहिँ के हो क्या?
भनेको के हो?
बुद्ध भन्ने बित्तिकै एउटा सम्यकको कुरा हामी गर्छौँ कि एउटा सम्यक मार्ग, मध्य मार्ग भनेको एउटा एक्सट्रिमिजममा छ नि त आज दुनियाँ, अतिवादमा छ कि।
अँ अँ अँ
एउटाले मैले भनेको कुरा यही हुनपर्छ भन्छ एउटाले, अर्को पोलले होइन त्यो होइन, त्यो हुँदै होइन, मैले भनेको कुरा हुनुपर्छ। एउटा जिद्दी एक्सट्रिमिजम छ नि त संसारमा।
अँ
तर त्यो बिचमा बुद्धले चाहिँ सम्यकको कुरा गर्नुभयो, मध्य मार्गको सहीको कुरा गर्नुभयो होइन। त्यो पहिला चाहिँ सम्यक भनेको के हो सर, त्यो कुरा बुझ्यो भने अनि यो अष्टको कुरा बुझिन्छ, अष्टमार्गको कुरा बुझिन्छ।
हो, अरू चाहिँ आउँछ। हो, तपाईँले एकदमै अहिले आवश्यक कुरो चाहिँ भन्नुभयो कि मुख्य कुरा सम्यक भनेको के हो।
हो, हजुर।
अब सम्यकको ठ्याक्कै इङ्ग्लिसमा ट्रान्सलेट गर्दाखेरि धेरै राइट भनेर गरेको छ, करेक्ट भनेर गरेको छ होइन। अब मैले पनि एक दुई ठाउँमा यो सम्यक अब राइट भनेर इङ्ग्लिसमा भन्दाखेरि अब अहिलेको मासले चाहिँ एजुकेटेड मासले मान्दैन रहेछ कि त्यो कुरो, राइट भने किन भन्दा सही भनेपछि अब रङ भन्ने हुन्छ।
ए राइट भनेर सही भन्ने मानेन। अँ।
अब अहिलेको मान्छेलाई, अहिलेको एजुकेटेड मान्छेलाई यो राइट यो रङ भनेको मोरालिटी सिकाए जस्तो हुन्छ कि यो राइट यो रङ भनेपछि तिमी को हो यसलाई राइट भन्ने यसलाई रङ भन्ने। हामी कसैलाई अहिले चाहिँ कसैले पनि तपाईँले मोरल एजुकेसन लिन चाहेको हुँदैन। स्कुल कलेजहरूमा पनि हामी मोरल एजुकेसन उपदेश कसैले पनि सुन्न चाहेको हुँदैन अहिले होइन तपाईँले। अनि त बुद्धले भनेको त्यहाँ सम्यकको अर्थ तपाईँले बुझ्नुभयो भनेदेखि त्यो चाहिँ राइट रङ भनेको होइन। त्यो सम्यक भनेको अर्थ धेरैवटा अर्थ छन्। एउटा अर्थ भनेको के भन्दा कम्प्लिट भनेको कि कम्प्लिट पूर्ण, पूर्ण दृष्टि चाहिँ के भने आंशिक हुन भएन, पूर्ण दृष्टि, सम्यक दृष्टि भने पूर्ण किसिम, पूर्ण भने भएपछि मात्रै ब्यालेन्स हुन्छ। एक किसिमले सम्यक भनेको ब्यालेन्स भने पनि हो होइन, सन्तुलित दृष्टि, असन्तुलित
ए सन्तुलन पनि हो। ए कतिपयले चाहिँ मध्य मार्ग जसरी मैले बुझ्दाखेरि नि सर, कतिपयले चाहिँ सम्यक दृष्टिकोण राख्नुपर्छ, कुनै कुरालाई चाहिँ अतिवादी हिसाबमा नबुझेर ठिक्क बिचको हिसाबमा बुझौँ न, ठिक्क बुझौँ, मध्यमार्गी हिसाबमा बुझौँ भनेर पनि इन्टरप्रिटेसन गरेको पनि पाउँछु कि कतिपयले चाहिँ सम्यक दृष्टिकोण राखौँ न, एकदमै धेरै एक्सट्रिमिजममा गएर नहेरौँ न भनेको जस्तो पनि लाग्छ।
हो, त्यो पनि हो। मध्यम मार्ग हो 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 हो।
यसरी पनि हेर्न मिल्यो, मध्यम मार्ग पनि हो सम्यक भनेको,
मध्यम भनेकै के भन्दा ब्यालेन्स्ड होइन।
ब्यालेन्स।
मध्यम भनेको तपाईँ बिचमा आएर चाहिँ बस्ने भनेको मात्रै पनि होइन, होइन। तपाईँले ब्यालेन्स गरेर तपाईँ हिँड्न सक्नु पर्यो होइन।
हजुर।
तपाईँ बाटोमा हिँड्दा तपाईँ बिचबाट पनि कहिले बिचमा होला, कहिले दायाँ हिँड्नुपर्छ, कहिले बायाँ हिँड्नुपर्छ, तर के भने तपाईँ ब्यालेन्स चाहिँ हुनु पर्यो होइन। अनि अब बाटोको बिचैबाट त रक्सी खाने मान्छे बाटोको बिचैबाट हिँड्यो भने मध्यम मार्ग भयो भन्नु त भएन त्यो त।
त्यो भएर चाहिँ सही हुन पर्यो भनेको।
सही किसिमले
बिचबाट हिँड्ने को जाँड खाएर बिचमा हल्लिने कुराहरू त्यो सम्यक हुन सकेन।
सकेन। सन्तुलित भनेको सन्तुलित त तपाईँ आफैले आफ्नो सन्तुलन बुझ्नु पर्यो नि, होइन? तपाईँ हिँड्दाखेरि कसरी सन्तुलित हिँड्नुहुन्छ, एकदम अप्ठ्यारो बाटोमा पनि नलडिकन कसरी सन्तुलित हिँड्नुहुन्छ, तपाईँमा त्यो स्किल हुनु पर्यो, होइन? अब कम्प्लिट भने किन भनेको भन्दाखेरि कम्प्लिट नभइकन सन्तुलित चाहिँ हुँदैन, होइन? सम्यक पनि हुँदैन। अथवा सम्यक भनेको एक किसिमले उचित पनि भने हो कि ठिक करेक्ट राइट भने उचित जसले तपाईँलाई राम्रो गर्छ, त्यसको पनि त्यसले तपाईँलाई राम्रो गर्छ, होइन?
राइट रङ भन्दा पनि उचित, एप्रोप्रिएट।
पछिसम्म, अहिले तुरन्तै होइन, फेरि तुरन्तै त तपाईँलाई अहिले दिक्क लागेको छ, रक्सी खाएको थियो तुरन्तै अलिकति त गऱ्यो, तर लङ टर्ममा त हुँदैन, होइन? भने तपाईँले अब अहिलेको जस्तो अहिलेको इक्जाम्पल लियो भने चाहिँ मैले के भन्दा हामीले किन चाहिँ अब नेगेटिभ बढी देख्छौँ, भएको नेगेटिभ एक्जाजरेट किन गर्छौँ भने हाम्रो दृष्टि त्यहाँ सन्तुलित भएन नि। हामीले त्यहाँ पोजिटिभ नेगेटिभ दुइटै अथवा भएको के हो फ्याक्ट त हामी देखेनौँ नि। फ्याक्ट भन्दा फ्याक्ट चाहिँ 10वटा छ, तर हामीले एउटा मोस्ट नेगेटिभ चाहिँ रोज्यौँ,
यहाँ पनि सम्यक हुन सकेनौँ हामी।
बाँकी त हामी देखेनौँ, कम्प्लिट भएन, कम्प्लिट दृष्टि भएन, कम्प्लिट दृष्टि भएन, होइन?
सम्यक भएन।
हामीले के मात्रै देख्यौँ एउटा मोस्ट मान्छे चाहिँ किन दुःखी हुन्छ भने नि, आध्यात्मिक दुःखको कुरो त अझै तल छ है फेरि, तर नर्मल हामी व्यावहारिक लाइफमा किन दुःख हुन्छ भने तपाईँले जानेको तपाईँको जिन्दगीमा तपाईँलाई जे सबभन्दा ठुलो दुःख तपाईँलाई छ नि, तपाईँ 40-50 वर्ष जति हुनुभयो त्यतिमा तपाईँले सबभन्दा ठुलो दुःख भने के जान्नु भएको छ? तपाईँसँग भएको सबभन्दा ठुलो दुःख तपाईँको फोकस त्यही हुन्छ
ए।
है। अब अर्को मान्छे तपाईँको भन्दा ठुलो दुःख अर्को मान्छेको होला, तपाईँ देख्न त हुन्न, होइन? तपाईँले त्यो दुःख त थाहै छैन नि तपाईँलाई, तर तपाईँसँग जे दुःख छ त्यही दुःख तपाईँलाई सबभन्दा ठुलो लाग्छ। अर्को मान्छेसँग त्योभन्दा ठुलो दुःख होला, फेरि उसले त्यसैमा फोकस गर्छ। र तपाईँ एकजना मान्छेको दुःख यो लेभलमा छ, उसले त्यसलाई सबभन्दा मलाई जति दुःख कसैलाई छैन भन्छ, अर्को मान्छेको त्योभन्दा अलि माथि यति छ भने उसले फेरि यही रहन्छ, अर्को यहाँ छ भने उसले यही हुन्छ क्या।
भनेको सबैलाई आफ्नो आफ्नै दुःख मात्रै ठुला लाग्छन्, होइन?
त्यो चाहिँ अब भन्न
अर्कोले बुझ्न सक्दैन त्यो कुरा।
अब यो चाहिँ आफ्नो दुःख एकदम ठुलो लाग्छ भन्ने हामीले सामान्य रूपमा चाहिँ बुझ्ने, अब यो बातचितमा कुरा गर्ने भयो, तर यसलाई भित्रबाट महसुस चाहिँ कसरी मैले बुझेको मैले पाएकै दुःख चाहिँ सबभन्दा ठुलो हो कि होइन त?
कुरा गर्दाखेरि
होइन होला नि त। तर मैले त्यतिमै जाने भने त त्यही नै सबभन्दा ठुलो कुरा भयो नि त, होइन? तपाईँलाई त्यही नै सबभन्दा ठुलो कुरो लाग्यो नि त, तर तपाईँ त्यति नै जानेको छ भने त त्यही नै ठुलो भयो नि त, होइन? तपाईँको जिन्दगीमा मान्छे हरेक मान्छेले अब मैले कस्तो देखाएको छु भन्दाखेरि मैले पनि धेरै दुःख पाएँ है, अब त्यो कुरा नगरौँ, त्यो चाहिँ त्यो कुरा नगरौँ, होइन? अब म अलिकति साइकोलोजीको भएकोले अलिअलि थाहा हुन्छ है, त पुरा त अझै थाहा हुँदैन, पुरा त अझै थाहा हुँदैन, खास अलिअलि थाहा भएको एउटा रिफ्लेक्सन क्या।
ओहो ओ थाहा हुँदैन। ठिक।
अनि कसैको जिन्दगी चाहिँ मैले मसँग तुलना गर्दा बहुत आरामदायी छ, घर पनि सम्पन्न, आमा बुवा पनि सम्पन्न, होइन? आमा बुवाबाट दुःख पनि पाएन, परिवार घर परिवार खासै दुःख पाएन है, अब राम्रो एजुकेसन पाएको छ, अब लाउन नपाएको, खान नपाएको या कसैको अरू सोसाइटीको अगाडि कुनै अपमान खप्नु परेको छैन, किनभने उसको स्ट्याटस छ, उसले अब राम्रै लाछ भने त कसैले हेप्ने कुरो नै हुँदैन, होइन? त त्यस्तो मान्छे नि डिप्रेसन भयो। अब अर्को चाहिँ भयङ्कर दुःख भएको मान्छे चाहिँ सङ्घर्ष गरिरहेको छ, डिप्रेसन छैन, होइन? हुन त उसले पनि आफ्नो दुःख त ठुलै भन्छ, मैले पनि मेरै दुःख त ठुलो ठुलो भन्छु, होइन?
भन्छ, भन्छु। ओहो हो।
जति मान्छे मैले वरिपरि नजिक चिन्छु सबैले आफ्नै दुःख चाहिँ दुःखको भारी त्यो अनावश्यक रूपमा त्यो ढुङ्गा बोके जस्तै बोक्दै हिँडेका छन् क्या। त्यस्तो एउटा पात्र छ कि एउटा देश छ अरे, त्यहाँ सबैले ठुल्ठुलो ढुङ्गा चाहिँ ढाडमा राखेर बोक्छ भने जस्तै हामी नै हो कि त्यो। अनि अब त्यो मान्छे चाहिँ किन डिप्रेसन भयो एकदम 18-20 वर्ष भएकै बेलामा भन्दा के भयो भने अब गर्ल बोयफ्रेन्डसँग ब्रेकअप भयो अरे क्या। अब हामी यति धेरै दुःख भएको मान्छेलाई त त्यो ब्रेकअप भएको भने त कुनै दुःखै होइन कि हाम्रो लागि त। हामी कस्तो कस्तो दुःख पाएछौँ, कस्तो कस्तो दुःख पाएछौँ कि यति दुःख चाहिँ पाइसक्यौँ कि दुःख भने त अब रोटी जस्तो भइसक्यो होइन, दाल भात जस्तो भइसक्यो हाम्रो लागि होइन। अनि किन भन्दा उसले त जिन्दगीमा देखेको सबभन्दा ठुलो दुःखै त्यही हो होइन। अनि उसको फोकस के हुन्छ, उसको लागि त्यो सबभन्दा ठुलो दुःख हुन्छ। अनि मान्छेले चाहिँ मैले जानेको यो कुरोलाई चाहिँ अब सबैको आफ्नो दुःख ठुलो भनेर चाहिँ त्यो क्लिसे जस्तो बनायो भने चाहिँ त्यसले कुनै पनि ज्ञान त्यसो त आउँदैन, यो त 100 पटक सुनिसकेको कुरा हुन्छ। तर त्यसलाई एनालाइसिस गरेर हेऱ्यो भने तपाईँको दुःख सबभन्दा ठुलो दुःख होइन कि तपाईँले जानेको मध्ये सबभन्दा ठुलो दुःख चाहिँ हो होइन।
तपाईँलाई लागेको सबभन्दा ठुलो दुःख हो त्यो, तर सबभन्दा ठुलो दुःखै चाहिँ होइन त्यो फेरि।
हो होइन नि,
हरेक मान्छेका लागि चाहिँ मलाई जे दुःख छ मलाई त्यही दुःख नै भारी भइरहेछ, जन्जाल भइरहेछ कि त्यो दुःखबाट मुक्त हुन सकिरहेको छैन, त्यही हो ल मलाई मात्र यस्तो किन भयो होला, अर्को त क्या गजब लाग्छ।
हो हो अँ अँ
जहिले पनि आफू आफू एकदम दुःखी लाग्छ, अर्कोको क्या लाग्छ होइन जिन्दगी, तर ऊ पनि फेरि अर्को दुःखले पिरोलिराखेको हुन्छ, त्यो जन्जालमा त छ नि त फेरि उसले फेरि अर्कालाई सुख देखिरहेको हुन्छ।
अँ
यसै गरी चल्दो रहेछ। सम्यक दृष्टिकोण राख्न नसक्दाका अवस्थाका कुरा हामी गर्दैछौँ नि यहाँ।
हाम्रो हजुर अँ
सन्तुलित उचित सोच राख्नुपर्छ भन्ने कुराको व्याख्या गर्दा हामी यहाँ छौँ अहिले। हो।
त्यो चाहिँ अब हाम्रो दृष्टि नै क्लियर भएन कि हाम्रो क्लियर दृष्टिमा चाहिँ हाम्रो स्पष्टता नै भएन कि यो यति दुःख हो होइन, व्यावहारिक दुःख भनेको व्यावहारिक दुःख यति हो, सांसारिक दुःख यति हो होइन। अब यति चाहिँ मेरो अपर्च्युनिटिज छ, मसँग चाहिँ यति स्ट्रेन्थ छ, यो मेरो विकनेस हो, यसरी चिन्ने भएन कि मेरो यो दुःख हो भन्ने मात्रै चिन्ने भयो कि। अनि त्यसपछि तपाईँले अपर्च्युनिटी पनि देख्नुहुन्न, तपाईँलाई आउने अल्टरनेटिभ्स पनि देख्नुहुन्न, अप्सन्स पनि देख्नुहुन्न होइन। एकदम दुःख भए बेला मान्छेको आँखा अगाडि एकदम अँध्यारो छाउँछ, तर त्यो दुःखभित्रै मान्छे पस्छ क्या। दुःखभित्रै पस्नुभन्दा दुःखभन्दा बाहिर बसेर त्यो प्रब्लम भनौँ न, त्यो समस्यालाई हेऱ्यो भनेदेखि त्यहाँ समस्यालाई अलिकति पर लगेर हेऱ्यो भनेदेखि त्यो समस्या पनि देख्नुहुन्छ। समस्या होइन भने नकार्ने चाहिँ होइन फेरि, नकार्ने होइन, भएको कुरो त भएकै हो, तर त्यो जति हो त्यति देख्नु पऱ्यो। त्यसलाई अलिकति पर लगेर हेर्न, अब तपाईँ साह्रै दुःखमा हुनुहुन्छ भने त अहिलेको अहिले गर्न सक्नुहुन्न है फेरि है। केही टाइम मान्छे स्याडनेसमा, ग्रिफमा बस्नुपर्ने पनि हुन्छ, तर बिस्तारै त्यसलाई पर लगेर हेर्नुभयो भने त्योसँगै तपाईँले अरू अप्सन्सहरू, अपर्च्युनिटिजहरू, अरू बाटो पनि देख्न थाल्छ कि आँखा पुरै अँध्यारो हुँदैन होइन। कहीँ यता अँध्यारो छ भने यता चाहिँ उज्यालो पनि छ भन्ने पनि ए भन्ने चाहिँ तपाईँले क्लियर हुन्छ त्यो दृष्टिमा बिस्तारै। त एक कुनै समयमा तपाईँले त्यो देख्दै नदेख्ने पनि भइरहेको हुन्छ कि होइन।
हो यहीँनिर जो सम्यक दृष्टिलाई चाहिँ सरले अहिलेको मोटिभेसनको भाषामा चाहिँ मान्छेले भिजन, सबभन्दा पहिला चाहिँ भिजन बनाउनु पर्छ है।
भाषामा भिजन, भिजन क्लियर हुनु पऱ्यो,
मान्छेको सफलताका लागि भिजन बनाऊ, म कहाँ पुग्ने हो, आफ्नो सपना, आफ्नो डेस्टिनेसनलाई चाहिँ क्लियर गर है भनेर यो सक्सेस थ्योरीले, सेल्फ हेल्पको थ्योरीले भन्छ।
क्लियर गर्नु पऱ्यो।
बुद्ध दर्शनले यसलाई सम्यक दृष्टि भनेर भन्छ। यो दुईटाको एउटा बडा सम्यक विश्लेषण छ क्या फेरि सरको।
हो।
यसलाई कसरी हेर्ने सर? जस्तो यो भिजन भनेको नै हो त्यो दृष्टि।
अब त्यो मात्रै पनि तपाईँले भिजन चाहिँ पनि हो होइन।
हजुर,
अब कुनै पनि कुरोको जस्तो गीतै भनौँ, यिनीहरू यसको हजार किसिमले इन्टरप्रेट गर्नुहुन्छ होइन।
गर्न सकिन्छ। ओ
मैले जुन गरेँ त्यही नै मात्रै हो भन्ने पनि होइन है। अब सम्यक दृष्टि भन्दाखेरि भिजन भन्नुभयो होइन। अब अहिले के हुन्छ त मान्छेले कम्प्लिट भन्यो नि, फेरि कम्प्लिट हुनु पऱ्यो क्या। अब भिजन चाहिँ तपाईँले अब धेरै मान्छे म त अब डक्टर बन्छु भिजन होइन, म अहिले अमेरिका जान्छु, म आइटीमा यसो गर्छु, अनि अन्त सबै आनन्द हुन्छ होइन, मैले खोजेको यही हो भने चाहिँ हुन्छ, म फलाना बन्छु, म यस्तो बन्छु।
उचित हुन पर्यो।
त्यो सँगसँगै त्यो गर्दाखेरि कति दुःख उठाउनुपर्छ भन्ने पनि हेर्नुपर्छ कि फेरि। त्यहाँसम्म पुग्न कति दुःख उठाउनुपर्छ, अनि त्यहाँ पुगिसकेपछि के के दुःख हुन्छ। अब अहिलेको यङ स्टुडेन्टहरू के भन्छ भने भिजन बनाउँछ, बनाउनुपर्छ, म यो बन्छु भन्ने मात्रै हुन्छ। अनि पछि के भन्दाखेरि त्यो बन्दाखेरि बाटोमा के के अप्ठ्यारो गाह्रो हुन्छ त्यो पहिल्यै ख्याल गरेको हुँदैन। तपाईँ रिसर्च भन्छ नि, स्टडी कम्प्लिट गर्नु पऱ्यो कि। अनि एउटा एक्जाम्पल डक्टरको दियो, केही पनि हुनसक्छ, तपाईँ आर्टिस्ट बन्ने पनि हुनसक्छ।
जेसुकै पनि हुनसक्छ नि यो त।
अब आर्टिस्ट बन्यो भने त्यसको स्कोप कति छ, मजा त आउला होइन, तर त्यसमा के के दुःख गर्नुपर्छ, त्यसको नेगेटिभ साइडहरू के के हो। सुरुमा हामी मोटिभेटेड हुँदाखेरि अब मैले त्यति धेरै मोटिभेसनल भनेर भने पनि म अरूले भने पनि म त्यति नभन्ने कारण चाहिँ मोटिभेसन नराम्रो भनेर भने होइन कि त्यसले अलिकति पोजिटिभ पोजिटिभ कुरो मात्रै देखिरहेको हुन्छ होइन। अब त्योसँगै नेगेटिभ या भनौँ रियलिस्टिक कुराहरू, त्यसले त्यो गर्दाखेरि त्यसको पोजिटिभ साइड के छ, नेगेटिभ साइड के छ होइन। अब म डक्टर भएँ भने चाहिँ के हुन्छ, अब ओहो डक्टरको त एउटा ठुलो डक्टर देखेँ त्यसो क्या सम्मान रहेछ, मान्छे डाक्टर साहब डाक्टर साहब भन्छ, नमस्ते भन्छ होइन, अनि पैसा नि 5 मिनटमा 1000 रुपियाँ कमाउँदो रहेछ भन्ने जस्तो देख्छ नि त। मान्छे लाइन लाग्छ, सबै डक्टरकोमा लाग्ने त होइन, त्यो धेरै ठुलो स्पेसलिस्ट हुनु पऱ्यो, धेरै ऊ हुनु पऱ्यो। अनि आफू डक्टर बन्दाखेरि त डक्टर बनेर त 20,000 पो तलब पाउँदो रहेछ होइन।
खालि अरू र अरूको हेरेर मात्रै धारणा बनाउँदाखेरि पनि दुःख पाइन्छ।
अनि नाइट ड्युटी पनि गर्नुपर्ने, जहिले देखे पनि यस्तो। अब पहिला त डक्टर पढ्दाखेरि कति दुःख हुन्छ, त्यो पनि त्यसलाई पनि एक्सेप्ट गर्नु पऱ्यो नि, कि त चेन्ज गर्नु पऱ्यो, कि नभएदेखि यति दुःख चाहिँ म उठाउँछु, पहिला त्यो रिसर्चै कम्प्लिट गर्नु पऱ्यो, अनि त्यसपछि म डक्टर भएँ भने पनि यति यति दुःख हुन्छ र यो फेजमा पुगिसकेपछि मात्रै त्यो सबै कुरो पाउँछ होइन। म डक्टर त अब मैले 25-26 वर्षमा पनि कम्प्लिट गर्न सक्छु, 27-28 वर्षमा, तर म त्यो डक्टर जस्तो भन्ने त्यो तपाईँले देखेको डक्टर जसले एकदम काम कुल भएर ठुल्ठुलो अपरेसन गरेर पैसा कमाइराखेको त तालु खुइलिसकेको होला नि त होइन।
हो
अब भनेपछि तपाईँ पनि त्यो स्टेजमा पुग्न त केही नभए नि 45-50सम्म त पुग्नुपर्ने होला नि, त्यो बेलासम्म दुःख गर्नु पऱ्यो नि।
हो हो हो, ठ्याक्कै हो। यसमा चाहिँ जस्तो यो अष्टाङ्ग मार्गहरू चाहिँ के के हुन्छ, एउटा सम्यक दृष्टि राख्न पर्यो होइन, यो यसलाई भिजन भनौँ अथवा बुझ्दाखेरि म कहाँ पुग्ने हो, यसलाई हामीले अहिले मोटिभेसनको हिसाबमा जोड्न खोजेको के म कहाँ पुग्ने के बन्ने भन्ने एउटा क्लियरिटी हुनु पर्यो। उचित सम्यक भनेको उचित सन्तुलित भन्ने कुरा हामीले निष्कर्ष निकाल्यौँ होइन सर। सबैभन्दा पहिला दृष्टि क्लियर गर्नु पर्यो। दोस्रोमा सम्यक सङ्कल्प होइन सर, सङ्कल्प भनेको चाहिँ एउटा के हो, त्यो डिटर्मिनेसन अथवा प्रतिज्ञा, प्रतिबद्धता, यो पुरा गरेरै छाड्छु भन्ने कमिटमेन्ट भनौँ।
सङ्कल्प, डिटर्मिनेसन भयो अथवा तपाईँको कमिटमेन्ट भनौँ न, कमिटमेन्ट। अब यो यस्तो छ, पहिला दृष्टिमै फर्स्ट नै सबभन्दा, किन यो फेरि के भन्दा 8वटा छ होइन, हामी 8वटा कुरा गर्नु पर्दैन क्या, यसलाई व्हिल भन्छ होइन।
तेस्रोमा हजुर हजुर
व्हिल भनेको के भन्दा एउटै चक्का हो क्या, त्यो एउटा चक्का हो।
ए यो पाङ्रा हो सबै एउटै।
तपाईँले कहीँ पनि समातेर जानुभयो भने फेरि त्यो घुमेर सबै कुरो 8वटा आउँछ क्या होइन। पहिला दृष्टि नै अलिकति क्लियर गरौँ पहिला हाम्रो होइन, पहिला त दृष्टि नै क्लियर हुनु पऱ्यो त्यो के, अनि सङ्कल्पमा पनि आउँला।
हो
त हाम्रो सर्ट टाइम छ, सबै कम्प्लिट नहोला, तर केही न केही त अब जति पाए त्यति अलि राम्रोसँग होइन, सबै 8वटा अलिअलि टच गऱ्यो भने पनि भएन।
स्वर्णमा ओ ओ ओ गरौँ, हजुर हजुर हो
अब मान्छेले पहिला पोजिटिभ देखे केही कुरामा भने अति पोजिटिभ देख्ने, अमेरिका गएपछि सबै समाधान हुन्छ भन्ने पनि किसिमले सोच्ने, अनि त्यहाँ गएपछि कति हन्डर खानुपर्छ त्यो त विचार नगर्ने क्या, अनि गएपछि फर्किन पनि नसक्ने।
नगर्ने
मान्छेले वैदेशिक रोजगार भने नराम्रो त होइन, विदेशमा गएर पढ्ने त नराम्रो पनि होइन, तर तपाईँले त्यसको प्रोज एन्ड कन्स सबै बुझेर जानु पऱ्यो नि। यो चाहिँ बुद्धले भने होइन है, फेरि यो त के भन्दाखेरि मैले त्यसको बुद्धको सम्यक दृष्टिलाई लिएर यसरी एप्लाइड किसिमले बनाएको भयो।
ठिक हो
सम्यक दृष्टिको अर्थ त धेरै गहिरो छ। त्यहाँ तपाईँले जे पनि हेर्दाखेरि पार्सियल होइन, आंशिक भएपछि त्यसले दुःख दिन्छ, पार्सियल होइन। जेस्टाल्ट साइकोलोजी छ, जेस्टाल्ट छ, जेस्टाल्ट थेरापी छ होइन। त्यसले पनि के भन्छ, कम्प्लिट जेस्टाल्ट भनेकै complete structure, complete meaningful structure, एउटै वर्डको धेरै मिनिङ छ त्यो सम्यकको भने। कम्प्लिट पनि हो, मिनिङफुल पनि हो होइन, र होल स्ट्रक्चर। तपाईँले गाडी चलाउनलाई गाडीमा एउटा मात्रै कुरो भएन भने चल्दैन नि त होइन, त्यो एउटा कम्प्लिट स्ट्रक्चर हो नि त्यो। जुन कुरो जहाँ बस्नुपर्ने त्यहीँ बसेको छ नि, एउटा तार मात्रै खुस्कियो, एउटा बोल्ट मात्रै निस्क्यो भने नि गाडी त एक्सिडेन्ट हुन्छ होइन।
चढ्दैन चढ्दैन, एक्सिडेन्ट हुन्छ।
हो, जेस्टाल्ट भने त्यही हो। हामी मान्छे भने के भने कम्प्लिट स्ट्रक्चर, दिमागदेखि लिएर होइन खुट्टासम्म सबै कुरो छ, कम्प्लिट स्ट्रक्चर, मिनिङफुल स्ट्रक्चर हुनु पऱ्यो त्यो चाहिँ। भने हामीले हेर्ने दृष्टि पनि के भने कम्प्लिट मिनिङफुल होल स्ट्रक्चर हुनु पऱ्यो। त्यो भयो भने हामी दुःखलाई पनि एक्सेप्ट गर्न सक्छौँ। त्यो बेला हामीलाई दुःख पनि सुख लाग्छ होइन। गोल्ड मेडलिस्ट लिने मान्छेले के भन्दा मेहनतै गर्दाखेरि उसलाई दुःख त हुन्छ, तर दुःखको भाव चाहिँ हुँदैन क्या। दुःख त गर्छ नि त मान्छेले होइन, हामीले पनि दुःख गरिरहेको हुन्छु होइन। म यहाँ आउन घरदेखि यहाँ आएँ, तपाईँले बोलाउनु भयो होइन, दुःख त हो नि त, दुःख हो।
दुःख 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 मान्यो भने दुःख हो, तर हामीले त्यसलाई चाहिँ फिल गरेनौँ, यो एउटा दुःख होइन भनेर महसुस गर्यौँ। भनेको दुःख भनेको एउटा फिलिङ्स रहेछ होइन।
मैले नपढी आउनु पऱ्यो भने त दुःख भयो नि त होइन। तर मैले आउनमा यो मिनिङ देखेँ भनेपछि आउने चाहिँ अब फिजिकल त दुःख पनि घाम लागिरहेछ होइन, धुलो उडिरहेछ, आउनु पऱ्यो, पैसा खर्च हुन्छ, टाइम खर्च हुन्छ, घरमा सुत्या त हुन्थ्यो नि त होइन।
ठिक।
त्यस्तै यो सानो इक्जाम्पल। तर जिन्दगीमा हामी जुन यात्रा गर्छौँ त्यसमा पनि हामीले मिनिङ देख्नु पऱ्यो, आफ्नो चोइस हुनु पऱ्यो होइन। मैले चुज गरेको हो यो, मैले यसको लागि मैले सबै दुःख पनि, जसरी चाहिँ गर्भवती आमाले बच्चा जन्माउँदाखेरि 9 महिना गर्भको दुःख त सबै सहन्छ कि सहँदैन? सहन्छ नि त, त्यो उसको लागि सुख हो नि त। तर फिजिकल्ली त दुःख हो नि, फिजिकल्ली दुःख हो। बच्चा जन्मिसकेपछि कति वर्षसम्म के हुन्छ? दुःखै त हुन्छ, बच्चाले दुःख दिन्छ, अनि दिशा पनि सोहोर्नु पऱ्यो, पिसाब पनि उ गर्नु पऱ्यो भने तपाईँ त त्यो दुःखलाई त हामीले आफैले इच्छाले जन्माएको हो भने त्योभन्दा ठुलो सुख त छैन नि।
त्यसो यो 8वटा मार्गमा पनि सबैभन्दा महत्त्वपूर्ण होइन, हामीले क्लियर हुनुपर्ने चाहिँ सम्यक दृष्टिमै रहेछ। त्यो क्लियर भयो भने बाँकी बाटाहरू त त्यो आफू अटोमेटिक नै दृष्टि नै क्लियर भएपछि मान्छेले सङ्कल्प आफै गर्छ, वचनलाई सम्यक आफै बनाउँछ, कर्मलाई आफै सम्यक बनाउँछ, हुँदै अन्तिममा चाहिँ निर्माणसम्मको स्टेपिङहरू चाहिँ यसमा छ।
स्टेपिङहरू छ। अनि त्यो आफै हुने मात्रै पनि होइन होइन, किनभने हामी दृष्टि बनायौँ, त्यो चक्का छ नि, त्यो चक्र चाहिँ घुम्दै आउँदाखेरि फेरि त्यो फेरि आएर सम्यक दृष्टिमै आउँछ नि त। त्यो अझै चाहिँ त्यो अझै क्लियर हुँदै जान्छ कि त्यो चाहिँ। अनि जसरी अब एउटा चाहिँ पाङ्रा, एउटा चक्का होइन, बुद्ध धर्मको त प्रतीक नै के भन्दाखेरि एउटा 8वटा डन्डा भएको चक्का हो नि। तपाईँ कुनै बिहार गुम्बामा जानुभयो भने त्यो चक्का घुमिरहन्छ, घुमेपछि त्यो अगाडि बढ्छ होइन। त्यो अब दृष्टि पहिला क्लियर हुनु पऱ्यो। यो लेभलमा तपाईँले जति जानेको छ त्यो अनुसार क्लियर गर्नु। त्यसपछि तपाईँ सङ्कल्प गर्नुहुन्छ कि म यो चाहिँ पुरा गर्छु भनेर होइन। अब सङ्कल्प पनि कस्तो हुन्छ भन्दाखेरि एकपटक त भयङ्कर सङ्कल्प गरे हुन्छ, तर पछि दुःख आउँदै गएपछि तपाईँ त्यो सङ्कल्प चाहिँ फितलो हुँदै जान्छ क्या। अनि धेरै मान्छेको त्यो हुन्छ, त्यो सङ्कल्प रिन्यू गरेर राख्नुपर्छ क्या। सङ्कल्प फेरि फेरि रिन्यू गर्नुपर्छ। फेरि अब बुद्धले कहिले सङ्कल्प गर्यो? गौतम बुद्धले बुद्ध हुनभन्दा अगाडि लाखौँ जन्म अगाडि चाहिँ अर्को बुद्धसँग चाहिँ के भन्दाखेरि म चाहिँ यस्तो ठ्याक्कै मुक्त भएर जाने मात्रै पनि हुन्छ, अरहत भन्छ होइन, त्यो मात्रै हुने होइन। म चाहिँ बोधिसत्व भएर लाखौँ जन्ममा जति जन्म लिन्छु सबैलाई उद्धार गर्दै अन्तिममा चाहिँ सम्यक सम्बुद्ध, हजुर जस्तै सम्यक सम्बुद्ध बन्छु भनेर त्यो बेला एउटा सङ्कल्प गर्नु। त्यसपछि जन्म जन्मान्तर भयो। अब त्यो सङ्कल्प त कतिपटक रिन्यू गर्नुपर्ने हुन्छ, नभए त त्यो दुःख हुँदाखेरि त हाँ छोडिदिउँ भन्ने हुन्छ कि होइन। अब बुद्धले चाहिँ अब त्यहाँ दरबारबाट निस्किँदाखेरि पनि एउटा सङ्कल्प गर्नुभयो, म अब शान्तिको खोजमा, सत्यको खोजमा निस्किन्छु, ज्ञानको खोजमा निस्किन्छु भनेर। तर बिचमा त सबै मान्छेको धेरै हामीलाई पनि हुन्छ, बुद्धलाई पनि, सबैलाई हुन्छ कि अब चाहिँ छोडिदिउँ, यो चाहिँ यो ज्ञान प्राप्त हुँदै अथवा छँदै छैन होला जस्तो पनि लाग्छ कि यो बेकारमा लागेको होइन। तपाईँ ध्यानमै लाग्नुभयो, मेडिटेसनमै लाग्नुभयो, नलाग्दासम्म कस्तो हुन्छ भन्दाखेरि म चाहिँ अब मुक्तिकै खोजमा जानु पर्यो यस्तो उस्तो भन्ने। अनि तपाईँ त्यो सबै वातावरण पाउनुभयो अरे क्या, मानौँ होइन, यस्तो वातावरण भएदेखि म यस्तो वातावरण पाउनुभयो, अब ध्यान गर्न सुरु गर्नुभयो होइन। ध्यान गर्न सुरु भयो, सुरुमा त मजा पनि आनन्द पनि आयो, 1-2 महिना गर्नुभयो या 4-5 दिन गर्नुभएपछि पछि चाहिँ होइन यो चाहिँ यस्तो ज्ञान त छँदै पो छैन कि, मुक्ति त छँदै छैन कि, म त यस्तो गरेर कमाउन समाउन पनि छोडेर यो यति समय त मैले पढाइमा लागेको भए यहाँ पुग्थेँ, अनि कमाएको भए यहाँ पुग्थेँ, यो त यसो ध्यानमा बसेर होइन सास आएको गएको हेरेर अनि मुक्ति नै पो छैन भने त मैले त बेकार गरे भयो भन्ने पनि फेरि आउँछ क्या त्यो पनि। अनि पहिला आउँदा खुब गरौँ भन्ने हुन्छ होइन, गर्दै गएपछि अब या ध्यानमा लागोस् या अरूमा लागोस्, त्यो सङ्कल्पलाई फेरि रिन्यू गरिरहनुपर्छ। बुद्धलाई पनि धेरै पटक धेरै किसिमको प्रयासहरू गरे होइन, अब दुष्करचर्या, अब हड्डी छाला हुने गरी बसे। अब त्यो बिचमा हामीले ललित विस्तर यिनीहरू पढ्यौँ भनेदेखि कतिपटक निराश पनि हुन्छ क्या, त्यो नहुने भन्ने होइन, होइन त्यो निराशालाई तर फेरि कसरी जित्ने, त्यो सङ्कल्पलाई अझ दृढ कसरी बनाउने, फेरि अझ दृढ बनाउँदै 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 जानुपर्छ। त्यो सम्यक सङ्कल्प होइन। तपाईँले एकपटक मैले सङ्कल्प गरेँ अब भइहाल्छ भन्ने त कसैको केहीमा पनि हुँदैन। त्यो त तपाईँ कतिपटक
पटक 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 त्यसलाई पनि रिन्यू गर्दै
कतिपटक लडिन्छ, कतिपटक फेरि उठ्नु पर्यो, त्यो हुन्छ होइन।
हजुर हजुर।
अब त्यसपछि तपाईँको त्यसपछिको कुराहरू त अब सम्यक वचन भन्ने भयो होइन।
हजुर।
तपाईँले अब के भन्दाखेरि अब बोल्ने कुरा पनि सम्यक चाहिँ हुनु पर्यो, किन मान्छेसँग सम्पर्क गर्ने भनेकै सम्यक वचन हो।
आहा। एउटा कम्युनिकेसनको माध्यम जस्तो भयो होइन, कसरी बोल्ने भन्ने कुराहरू भयो कुराहरू छ।
भयो, हस् भयो। त्यो त तपाईँ प्रोफेसनल अफिसमा गयो भने पनि कम्युनिकेसनकै त ट्रेनिङ हुन्छ होइन।
आहा।
अब त्यो एक किसिमको अब तर कम्युनिकेसन भने फेरि हामीले बाहिर बोल्ने मात्रै होइन, धेरै यसो मलाई बोल्ने कन्फिडेन्स भएन भन्ने आउँछन् क्या ट्रेनिङमा धेरैले चाहिँ मलाई बोल्ने कन्फिडेन्स चाहियो भन्छ होइन।
आहा। आहा।
ठिक हो, त्यो पनि चाहिन्छ। तर अर्को चाहिँ मुख्य कुरो के भन्दा हामीले आफैसँग बोलिरहेको हुन्छौँ नि मनमा, त्यो बोल्नेलाई तपाईँले एनालाइसिस गर्नुभयो ध्यानमा चाहिँ अब विपश्यना ध्यान होइन, यिनीहरू सबै हेर्दाखेरि किन त्यो चाहिँ क्याम्पमा गएर 10 दिन यसरी बस्ने या महिना दिन बस्ने, आँखा चिम्लेर बस्ने भन्ने मात्रै होइन क्या। अब तपाईँले मनमा मेरो के कुरा खेल्छ, कुनै मनमा खेल्ने कुराले चाहिँ तपाईँको थट्स चाहिँ तपाईँलाई इम्पावर गरेर राखेको हुन्छ। कुनै थट्सले अरूले होइन, तपाईँकै थट्सले तपाईँलाई विक गरेर राखेको हुन्छ, डिसइम्पावर गरेर राखेको हुन्छ। तपाईँको थट्सले चाहिँ तपाईँमा भएको शक्ति सबै हरेर लगेको हुन्छ। एकदम म केही गर्न सक्दिनँ, म केही काम लाग्दैन, म त केही हुँदैन, यस्तो उस्तो यस्तो उस्तो पनि हुन्छ। तर हामीले चाहिँ अब के हेर्नु पर्यो भन्दाखेरि त्यस्तो थट्स, दुवै प्रकारको थट्स आउँछ, तर तपाईँ अवेर भएर, त्यो पनि ध्यान हो है, त्यो अवेर भएर त्यो थट्स चाहिँ हेर्नुभयो भने यो थट्सले मलाई इम्पावर गर्दो रहेछ, मैले यो थट्स बढी चुज गर्नु पर्यो र यो थट्स चाहिँ मेरो मनमा आइरहेछ, तर त्यसले मलाई, मेरै थट्स हो, अरूले गरेको होइन, तर मलाई विक पारेर लग्दैछ, मलाई चाहिँ झन् मेरो कन्फिडेन्स डाउन गर्दैछ। त्यो तपाईँ त पल पल हेर्नु, किनभने विचार भने त नचलेको बेलै हुँदैन।
विचार चलिराखेको हुन्छ, खालि त्यसलाई हेर्न पऱ्यो होइन। यो समय विचारको कुरा अलिकति समयको पनि हामीलाई पाबन्दी हुँदै गयो भएर अलिकति फास्ट गर्न पऱ्यो।
त्यो कम्युनिकेसन तपाईँले आफैसँग गरिराखेको छ क्या त्यो
अनि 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 कर्म सम्यक कर्मको कुरा छन्।
सम्यक कर्म छ।
अर्को के छ?
अब सम्यक आजीविका छ होइन। तपाईँले आजीविका प्रोफेसन को तपाईँ कति राम्रोसँग तपाईँ प्रोफेसनलिजम कतिको ल्याउनुहुन्छ भन्ने कुरा हो होइन।
यो व्यापार व्यवसायतिरको कुरा भयो होइन, के काम गर्ने भन्ने कुरा। हजुर।
अब तपाईँले सम्यक दृष्टि, हामी चाहिँ सुख होइन, मान्छेले यसो हेर्दाखेरि सुख खोज्छ, सफलता खोज्छ, शान्ति खोज्छ। सम्यक दृष्टि, सम्यक मैले देखेँ, मैले बुझेको है, सम्यक दृष्टि, तपाईँको दृष्टि कम्प्लिट भयो भनेर तपाईँसँग सङ्कल्प छ भने तपाईँले बढी सुख हुन्छ, दुःख कम हुन्छ।
हजुर।
किनभने दुःखैमा पनि तपाईँले आफै सङ्कल्प गरेर मैले यो देखेर बुझेर म यसमा लागेको हो, दुःख पनि म गर्छु है। गर्भवतीको एक्जाम्पल लिएर अब सम्यक वचन, तपाईँ कम्युनिकेसन राम्रो भयो, इनर कम्युनिकेसन पनि आउटर कम्युनिकेसन पनि, त्यसपछि तपाईँको एक्सन होइन, सम्यक कर्म भनेको तपाईँ राइट एक्सन नै भनौँ न होइन। अब वर्डले त के फरक भयो, हामीले बुझ्ने हो। राइट एक्सन, राइट तपाईँको प्रोफेसनलिजम भयो भने तपाईँको सक्सेस हुन्छ। अब त्यसपछि के भने सम्यक व्यायाम भन्छ। सम्यक व्यायाम भनेको अब हामीले जसरी शरीरको व्यायाम गर्छौँ, हामी एक दिन गरेर आजको आज मसल बन्छ? बन्दैन नि। एक दिन गरेर पनि केही फरक हुँदैन, एक्सर्साइज गर्ने 2 दिन नगरेर पनि केही फरक पर्दैन क्या। तर के भन्दा तपाईँ त्यो रेगुलरली गरिराख्नु पर्यो, सम्यक व्यायाम रेगुलरली गरिराख्नु पर्यो। चाहे चाहिँ तपाईँको बाहिरको संसारको कुरामा होस्, त्यो पनि तपाईँ रेगुलर केही समय रेगुलर गर्नु पर्यो। तपाईँले अब इङ्ग्लिसै सिक्छु भने पनि कतिले के भन्छ भने अब अहिलेको जेनेरेसनमा त इङ्ग्लिस एकदम सजिलो भएको छ अहिलेलाई, पहिलाको जेनेरेसन अहिले नआउने कसरी सिक्ने भन्छ क्या। अब त्यो त एक्सर्साइजै हो, रेगुलर गर्नु पर्यो। तपाईँ 2 दिन सिकेर सकेन भनेर त भएन नि त। 6 महिना गरेर हेर्नुहोस्, 6 महिना अगाडि 6 महिना पछाडिको फरक हुन्छ। त्यो बिचमा तपाईँ 2-4 दिन ग्याप भएकोले केही फरक पर्दैन, तर 2-4 दिन मात्रै गर्नुभयो भने पनि केही फरक पर्दैन। त्यो ध्यान होस्, तपाईँले त्यो एक्सर्साइज चाहिँ रेगुलर चाहिँ गरिराख्नु, सम्यक व्यायाम होइन, तपाईँले चाहिँ त्यो करेक्ट वेले राम्रोसँग त्यसलाई गरिराख्नुभयो भने बरु थोरै समय गरे पनि केही छैन, तर केही समय चाहिँ गर्नु पर्यो। म 10 दिन चाहिँ भयङ्कर ध्यान गर्छु अनि त्यसपछि छोडेँ भने केही बरु दिनको 5 मिनट गर्नुहोस्, 10 मिनट गर्नुहोस्, तपाईँ गरिरहनुहोस्, 6 महिना 1 वर्षमा तपाईँमा धेरै चेन्जेस आउँछ है। सबै आउँछ भने त होइन, केही चेन्जेस चाहिँ आउँछ क्या।
हो, त्यही त।
अनि सम्यक व्यायाम यिनीहरूले के भन्छ भने तपाईँले सक्सेस दिन्छ है, तपाईँ मोटिभेसन यिनीहरूमा कन्सिस्टेन्सी भन्छ नि होइन। अब त्यसपछि सम्यक स्मृति, सम्यक समाधि भन्ने यसले चाहिँ शान्ति दिन्छ। हुन त तिनटै कुरोले सुख, सफलता, शान्ति चाहिँ दिन्छ, तर फोकस चाहिँ मोड चाहिँ तपाईँको थट्स, तपाईँको दृष्टि तपाईँकोमा त्यो कमिटेड, म चाहिँ यो लाइनमा लागेको हो भने, जस्तो गान्धीलाई जेल गएर दुःख पर्दैन, हामीलाई पुलिसले यसो केही सोधपुछ गर्यो, ट्राफिकमा मात्रै पऱ्यो जेल जानु परेन, लाइसेन्स झिक भन्यो भने हामीलाई दुःख हुन्छ कि होइन। जस्तो कन्फिडेन्ट मान्छे पनि ट्राफिक पुलिसले पक्रेपछि खातर खुतुक सबै कन्फिडेन्स जान्छ कि।
तर गान्धीहरूलाई, नेल्सन मण्डेलाहरूलाई त 27 वर्ष जेल पर्नु पर्दा पनि मण्डेलालाई केही पनि भएन नि त, बाहिर निस्के।
गान्धीले केही किन उसको भिजन कत्रो छ उसको, होइन, उसको कमिटमेन्ट कत्रो छ,
रिजन के का लागि समातिराखेको छ? एउटा वापसी चेकिङमा ट्राफिकले समाउँदा थरर भन्छन् मान्छे, होइन?
हाँसी हाँसी जान सक्छ।
किनभने त्यहाँ चाहिँ सम्यक दृष्टि छैन कि, रङ छ नि त, कुरा चाहिँ रङ छ त्यहाँनिर।
हो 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 हो।
तर मण्डलाहरू 27 वर्ष जेल पर्दाखेरि पनि हाँसी हाँसी बस्न तयार छन् कि, किनभने रिजन, भिजन, दृष्टि के कुराको लागि छ भन्ने कुरा चाहिँ त्यहाँ क्लियरिटी थियो कि, होइन?
हो त्यो चाहिँ।
सर अब अन्तिम अन्तिममा पनि हामी आउँदैछौँ, होइन, देखि भइसकेको छ। अब यो एउटा रियाक्टिभ हुने र क्रिएटिभ हुने भन्ने कुरा चाहिँ सरले अन्त कतै भन्नुभएको कुरा साह्रै मन परेर त्यो सन्दर्भ यहाँ पनि जोडौँ भनेर हामीले हुनपर्ने चाहिँ रियाक्टिभ भनेको प्रतिक्रियात्मक भयो, होइन, अहिले क्रिएटिभ हुनपर्छ भनेर सरले जोड गर्नुभएको रहेछ। अनि ठ्याक्कै त्यो वर्ड पनि क्रिएटिभ र रियाक्टिभको ठ्याक्कै वर्ड एउटै हुँदो रहेछ, खालि त्यो अक्षरलाई यताउता बनायो भने बराबर अक्षरमा हुँदो रहेछ। यो कुरा अलिकति सेयरिङ गरिदिनु न सर, यो बडा गत लाग्यो कि मलाई हेर्दाखेरि पनि, यो अरूका लागि पनि युजफुल होस् भनेर यो सन्दर्भमा थोरै कुराकानी गर्न खोजेको।
अब यो लिडरसिपमा पनि के भन्छ भने तपाईँ क्रिएटिभ हुनुपर्छ। अब आर्ट्समा क्रिएटिभ हुने, लिट्रेचरमा क्रिएटिभ हुने भन्ने कुरो त भइ नै हाल्यो होइन। तर के भन्दाखेरि अब तपाईँ बिजनेसमा पनि क्रिएटिभ हुनुपर्छ, हरेक कुरोमा क्रिएटिभ हुनुपर्छ भन्ने हुन्छ। अब त्यो क्रिएटिभ भने त्यो क्रिएटिभिटी मात्रै होइन कि अब हामीले रियाक्टिभ भनेको के भन्दा त्यो रियाक्सनबाट आएको रियाक्सन। यो चाहिँ अब तपाईँको स्टेफन कोभेले पनि भनेको है। मैले कति यहाँ कुरो भने त्यो चाहिँ अब यदि मैले लेखेँ भने त्यसको सबैको रेफरेन्स त दिनु पऱ्यो नि त होइन, एकाडेमी।
पऱ्यो पऱ्यो
तर अब यहाँ दिएको छैन भनेको अर्थ चाहिँ मैले अन्त पढेको अरूको लिएको होइन, मेरै आफ्नै हो भन्ने चाहिँ होइन है। मैले यो धेरै ठाउँमा अध्ययन हो।
होइन, यो त अध्ययनबाट, अनुभवबाट, अरू मान्छेका कुराहरू ज्ञानबाट यो त प्रसारित हुने कुरा हो नि त ज्ञान भनेको त।
तर के भन्दाखेरि त्यो पढ्यो अनि जे पढ्यो त्यही यहाँ भन्यो, मैले नबुझिकन भनेँ भने त्यो चोरी हो है, त्यो चाहिँ चोरी हो है, त्यो बौद्धिक चोरी हो। तर मैले त्यो कुरो पढेर या सुनेर मैले एप्लाई गरेर मेरो दिमागमा, मेरो शरीरमा, मेरो मनमा त्यो कुरो मैले होइन पचाएर व्यवहार गरेर अनि मैले त्यसलाई बुझिसकेपछि भने त्यो चाहिँ कपिराइट भनेको के अरे भन्दाखेरि copy it in the right way अरे क्या होइन। तर तपाईँले राइट वेमा होइन देखेर फोटोकपी गरेर लिनुभयो भने चाहिँ कपिराइट भाइलेसन भयो।
भयो भयो।
तर तपाईँ राइट वेमा त्यसलाई एप्लाई गरेर मैले अब सबै कुराहरू चाहिँ मैले कतै कतै कहाँबाट लिएको भने पनि बिर्सिसकेको हुनसक्छ। अब कति अब यो पनि के भन्दाखेरि स्टेफन कोभेले के भन्दाखेरि रियाक्सन होइन, हामीले रेस्पोन्स गर्नुपर्छ भन्छ होइन।
हजुर हजुर हजुर।
सेभेन हेबिट्समा छ कि the eight हेबिटमा छ, मैले दुईवटा किताब पढेको छु।
ओके।
अनि त्यसमा त्यो भनेको पनि तपाईँ माइन्डफुलनेससँगै ध्यानकै कुराहरूसँग जोडिन्छ क्या। ध्यानको कुरा भने सबै बसेरै गर्ने ध्यान मात्रै भने होइन। अन्त उसले भनेको कुरोबाट निर्वाणसम्म पुग्दैन होला, तर अलिकति होस चाहिँ आउँछ कि। अब मैले जे जति व्यवहार गरिरहेको छु त्यो चाहिँ मैले कुनै पनि केमिकलले जस्तो होइन, रियाक्सन भनेको के हुन्छ साइन्समा हामी केमिकल रियाक्सन, एसिड र सोडा हालेपछि छ्वाइँ आउँछ नि, त्यो उसले सोचेर आएको त होइन नि त, राखेपछि त आउँछ नि त होइन। अब ढुङ्गाले सिसामा हान्यो भने के हुन्छ, फुट्छ नि त। फेरि ढुङ्गाले उ गरे पनि होइन, सिसाले उ गरे पनि होइन होइन। त्यो रियाक्सन भयो, त्यो जस्तो भयो त्यस्तै भयो। अब उसले रेस्पोन्स भन्छ, रेस्पोन्स भनेको के भन्दाखेरि अलिकति चाहिँ रोक्नुहोस् होइन, अलिकति पज, थोरै, तुरन्तै होइन। सोडा र एसिड राखेपछि च्वाइँ तुरन्तै आइहाल्छ नि, अहिले एकछिन कुर्छु भन्छ र उसले भन्दैन नि। कति हतारले हामीले सोडा खानुपर्ने हुन्छ, किनभने त्यो त ग्यास सबै उडेर जान्छ नि त होइन, फास्ट हो।
ओहो।
त्यो चाहिँ एकदम फास्ट हो, अहिलेको अहिले टक्कै होइन। त्यो भने तपाईँले सोचेकै छैन, तपाईँको त्यहाँ विजडम, तपाईँको विचार आएकै छैन, तपाईँ म्याटर जस्तै निर्जीव चिज जस्तै रियाक्ट गर्नुभयो। र रेस्पोन्स भनेको के भन्दाखेरि तपाईँ एकछिन पज भने फेरि कसैले क्वेसन सोध्यो अनि दुई घन्टापछि एन्सर दिने भनेको त होइन नि त होइन। तर के भन्दा कसैले तपाईँलाई के गर्यो, मैले के चाहिँ रेस्पोन्स एप्रोप्रिएट हुन्छ भनेर तपाईँ थोरै ग्याप 2 सेकेन्ड 3 सेकेन्ड पनि हुनसक्छ, उसले 3 सेकेन्ड्स भन्छ। ठुलो कुरो छ भने त म तपाईँलाई अहिले अलिक सोचेर जवाफ दिन्छु भोलि पनि भन्न सक्नुहुन्छ ठुलो कुरो छ भने। तर तपाईँ कम्युनिकेसनमा छ केही छ भने तपाईँ त्यहाँ अपर झट्टै यही रिसाइहाल्नुपर्छ, अपर झट्टै यही गरेर राख्नुपर्छ भन्ने छैन।
उहुँ,
एकछिन चाहिँ सोच्न सक्नुहुन्छ कि, एकछिन सोचेर के चाहिँ एप्रोप्रिएट हुन्छ त, मैले के भन्दा एप्रोप्रिएट हुन्छ, कस्तो व्यवहार जनाउँदा एप्रोप्रिएट हुन्छ भन्ने चाहिँ त्यो रेस्पोन्स भयो।
उहुँ,
अब त्यो क्रिएटिभ भने के भन्दाखेरि त्यो तपाईँ तुरन्तै गर्नुभयो भने रियाक्सन भयो होइन, त्यसमा नि 8वटै अक्षर छ, त्यसो एउटा सी चाहिँ बिचमा भएको रियाक्सन अगाडि ल्यायो भने रियाक्टिभबाट क्रिएटिभ बन्छ होइन।
उहुँ, उहुँ।
अब तपाईँले सोचेर चाहिँ अघि उपायको मैले कुरा भने कि भनेन होइन, उपाय होइन, त्यो भनेको तपाईँले उपाय कुशल राम्रो उपाय दिनु हो होइन।
भन्नुभएको थियो। अँ।
उपाय सोच्न सक्नुहुन्छ नि, यो मान्छेले यस्तो मूर्खतापूर्ण गरेको छ, मैले त्यो पनि त्यसलाई रियाक्ट गरेँ भने मै पनि मूर्ख बन्छु, तर त्यसलाई चाहिँ अलिकति ट्विस्ट गरेर भन्यो भने के हुन्छ त भने त्यो चाहिँ उसले पनि बुझ्ने, एउटा राम्रो हिट हुने होइन, सम्यक भनौँ होइन, त्यसले सम्यक भने हिट हुने उचित खालको भने हो होइन।
उहुँ, उहुँ। हो।
त्यो कुरो त्यस्तो व्यवहार चाहिँ आउन सक्छ। त एकछिन चाहिँ हामी रोकेर सोचेर
त्यही भएर हामी चाहिँ रियाक्टिभ होइन क्रिएटिभ हुनु पऱ्यो। वर्ड चाहिँ बराबर हुँदो रहेछ होइन, रियाक्टिभको स्पेलिङ र क्रिएटिभको स्पेलिङ चाहिँ बराबर हुँदो रहेछ। खालि अक्षरलाई यताउता मिलायो भने त्यही रियाक्टिभ हुने नै क्रिएटिभ बन्दो रहेछ कि, लेखेर पनि हेर्न सकियो होइन हेर्दाखेरि चाहिँ।
हो हो अँ अँ हामी चाहिँ सोच रोक्दै रोक्दैनौँ, सोच्दै सोच्दैनौँ के। अनि हामी दैनिक जीवनमा ड्याङ ड्याङ गरिराखेको हुन्छ। अनि मान्छेको बिचमा के भन्दाखेरि अब कसैले तपाईँलाई राम्रै गरी केही कुरो बुझाउन खोज्यो भने उसले किन बुझाउन खोज्यो, उसको इन्टेन्सन के हो भन्दा पनि ए मलाई यस्तो गर्यो कि भनेर तपाईँले चाहिँ अब दनक दिनुहुन्छ होइन, सब भर्बल्ली या केही भने फेरि उसले पनि त्यसरी नै लिन्छ।
प्रतिक्रियात्मक हुन भएन।
हामी एकदमै लाइफमा एकदमै प्रतिक्रियात्मक चाहिँ धेरै भइरहेको हुन्छ।
हजुर, अर्को एउटा सन्दर्भ चाहिँ यो म कन्फिडेन्टको कुरामा छु होइन, सरले भन्नुभयो कन्फिडेन्स हुन सकिनँ भन्छन् मान्छेले, वास्तवमा कन्फिडेन्ट नभएको होइन कि क्लियरिटी चाहिँ नभएको हो मान्छेमा भन्ने कुरा भन्नुभएको रहेछ।
हो हो हो।
यो भन्न खोज्नु भएको चाहिँ के हो सर? म कन्फिडेन्ट छुइनँ भन्नुको अर्थ चाहिँ म क्लियर नभएको चाहिँ हो, खासमा क्लियरिटी नभएको हो। कन्फिडेन्स नहुनु र क्लियरिटी नहुनु चाहिँ के फरक कुरा हो बुझाइमा?
अब म आफै पनि कति कुरोहरूमा पहिला म आफूलाई कन्फिडेन्स छैन भनेर सोच्थेँ कि होइन, सोच्थेँ ममा त कन्फिडेन्स।
ए हजुर।
अनि त्यसपछि अब म साइकोलोजिकल काउन्सिलर भएपछि थुप्रो मान्छेहरू, थुप्रो धेरै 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 मान्छेहरूले के भन्दाखेरि कन्फिडेन्स छैन भनेरै सोच्दो रहेछ कि म कन्फिडेन्स छैन के गर्ने भनेर भन्दो रहेछ। अब त्यसको उल्टो चाहिँ कोही कोही चाहिँ फेरि ओभर कन्फिडेन्ट मान्छे हुँदो रहेछ, फेरि त्यो पनि नराम्रो होइन। आफूलाई भएको भन्दा ओभर कन्फिडेन्ट कसैले मन नपराउने, उसले आफूले हेर्दा म त भयङ्कर स्मार्ट छु भनेर सोचिरहेको हुन्छ होइन, त्यस्तो पनि हुन्छ। अनि यो के हुँदो रहेछ त आफैलाई पनि अध्ययन गर्दा अरूलाई पनि अध्ययन गर्दाखेरि के भन्दाखेरि अब कसैले के भन्छ भने मलाई बोल्न नै कन्फिडेन्स हुँदैन भन्छ। अनि मैले के भन्छु भने तपाईँ चाहिँ साथीहरूसँग बस्दाखेरि बोल्न सक्नुहुन्छ कि सक्नु? साथीहरू मिल्ने साथीहरूसँग जति पनि बोल्नुहुन्छ, फ्यामिलीमा बोल्नुहुन्छ होइन।
आहा।
अब कोही होइन बुवाले त तर्साउने खालको छ भने बोल्न पनि डर लाग्दैन, र नर्मल्ली चाहिँ जोसँग मिल्ने उनीहरूसँग त्यो बेला चाहिँ कहाँबाट आयो त्यो कन्फिडेन्स होइन?
उहुँ,
त्यो त अब कुनै अहिले तपाईँसँग म बोलिरहेको छु, म कन्फिडेन्टली बोलिरहेको छु, मलाई चाहिँ कुनै कुहिरेले चाहिँ अब यहाँ इन्टरभ्यू लिने भन्यो, अब मलाई थाहा छैन कि उसले के क्वेसन सोध्छ, यो भिडियो चाहिँ कहाँ युज गर्छ भने थाहा छैन होइन।
उहुँ,
उसले के क्वेसन सोध्छ मात्रै होइन कि त्यो क्वेसनको कस्तो खालको एन्सर उसले एक्सपेक्ट गरेको रहेछ भन्ने मलाई थाहा छैन भने म कन्फिडेन्ट हुँदिनँ।
उम्,
यही अवस्थामा म अहिलेकै मान्छे कन्फिडेन्ट हुँदैन, किनभने मलाई क्लियरै छैन कि मैले के बोल्दाखेरि उसले के सोध्छ भन्ने कुरै थाहा छैन भने त म क्लियर हुँदैन।
उम्,
वास्तव मान्छेले अथवा मासको अगाडि बोल्न या कुनै नयाँ ठाउँमा इन्टरभ्यू दिन जान किन कन्फिडेन्स कुनै ठाउँ भने त्यो नौलो ठाउँ भएपछि चाहिँ कन्फिडेन्स हुँदैन, त्यो नर्मल हो।
उम्,
मलाई कन्फिडेन्स नभएको होइन, म क्लियर न मैले अब इन्टरभ्यू दिँदा के भन्ने मैले क्लियर हुनु पऱ्यो कि मैले कहाँबाट कुन सोर्सबाट लिन्छ होइन, इन्टरनेटमा सर्च गरेर हुन्छ कि अहिले कस्तो क्वेसन सोध्छ त्यसको एन्सर कस्तो एक्सपेक्ट गर्दो रहेछ भनेपछि त सक्सेसै हुन्छ इन्टरभ्यू भन्ने त भन्न सकिँदैन, किनभने त्यो त कम्पिटिसन हो।
उम्, उहुँ, अँ, अँ,
तपाईँभन्दा बेटर अर्को भए चाहिँ तपाईँको सक्सेस हुँदैन, तपाईँको अलिकति खराबै भए पनि अरूले तपाईँभन्दा बिगाऱ्यो भने त त्यो सक्सेस त ग्यारेन्टी गर्ने त तपाईँ के भने अलिक कम्फोर्टेबल चाहिँ फिल हुन्छ। अब अँध्यारोमा हामीलाई डर लाग्छ नि होइन, किन भन्दा अगाडि के छ थाहा नभएर त हो नि।
आहा, आहा,
अब कहाँनिर चाहिँ यसो टेक्यो भने चाहिँ वाटै तल झर्ने हो कि होइन, खुड्किला चाहिँ के छ नदेखेपछि क्लियर नभएपछि हामीलाई एउटा पाइला चाल्न पनि हुन्छ, कहाँबाट के आउँछ, अँध्यारो छ, कहाँ भित्ता छ, कहाँ के छ। त उज्यालो बत्ती एउटा चाहिँ ठ्याक्क बल्न साथ तपाईँले
सबै कुरा क्लियर भयो।
डर त भाग्यो,
त्यही भएर कन्फिडेन्स होइन कि क्लियरिटी नभएको रहेछ होइन।
क्लियर।
कन्फिडेन्स नहुनु भन्नुको अर्थ चाहिँ कुनै पनि कुरामा क्लियरिटी नहुनु, प्रष्ट नहुनु भन्ने रहेछ।
नहुनु। अघि मैले इन्टरनल डायलग, इन्टरनल कम्युनिकेसनको कुरा गरेँ नि, म कन्फिडेन्टै छैन, म कन्फिडेन्ट छैन, म कन्फिडेन्ट भने तपाईँले त्यसरी चाहिँ सोच्नुहुन्छ भने भएको कन्फिडेन्स पनि हराउँछ क्या, भए जति पनि होइन।
हो, त्यही त। कतिपय मान्छेहरू चाहिँ साथीभाइसँग मजाले गफ गर्न सक्छन् टेबल टकमा, टक्क माइक अगाडि गएर बोल्यो भने बोल्नै सक्दैन कि त्यही मान्छे हो। तल झरेर साथीभाइसँग घन्टौँ तर्क वितर्क सारा चिजहरू मजाले बोल्न सक्छ होइन, तर स्टेजमा गएर बोल्नु पऱ्यो, अरू मान्छे अगाडि माइकमा बोल्नु पऱ्यो भने खाराकुरी त्यो कहाँ जान्छ जान्छ, त्यो कन्फिडेन्स होइन, क्लियरिटी छैन त्यहाँनिर।
हो हो। अब मैले एकपटक चाहिँ अब एकजना हामी कुनै मञ्चमा बोल्न जान गइरहेको थियौँ, म पनि होइन, साथी पनि, साथीलाई मैले बाइक पछाडि राखेर लगेँ क्या। अनि बाइक पछाडि बस्दा उसले बोल्दै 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 बाटोभरि बोल्दै गयो होइन, के बोल्यो। अनि पछि चाहिँ अनि त्यहाँ अब यो मञ्चमा बोल्न त मलाई अलिकति चाहिँ अलिक डर लाग्छ होइन, कन्फिडेन्स अलि अलि हुँदैन के त्यहाँ गएपछि भने क्या। अनि मैले के भने अघि त आधा घन्टा त्योभन्दा पनि बेसी होइन बाइकमा पछाडि कसरी बोलेर आएको थियो, कन्फिडेन्स नभएको त होइन बोल्नलाई, त्यही सम्झेर बोल्नु न, त्यही सम्झेर आरामले बोल्यो होइन। उसले मसँग कुरा गर्दा त मैले के सोध्छ भनेर त सोचेकै थिएन, मलाई चिनेको थियो होइन, त्यो अडियन्सलाई पनि त्यही सोच्नु नि त होइन। अघि बाटोमा जसरी हो त्यसरी नै आराम रिल्याक्स बडी होइन, बडी पनि रिल्याक्स, माइन्ड पनि रिल्याक्स भएर कुरा गर, 2 घन्टा 10 मिनट टाइम दियो भने 2 घन्टा कुरा गर्न सकिन्छ।
ठिक हो। त्यसलाई कसरी इमेज कस्तो बनाउँछ, अघि इमेजको कुरा आयो, यहाँ पनि त्यो इमेजको कुरा आयो। सर अब अन्त्यमा चाहिँ हजुर 5 वर्षकै उमेरमा पनि थाइल्यान्ड गएर भिक्षु 4-5 वर्ष त्यो समयमा बस्नुभयो र लास्ट इयर फेरि 1 महिना गएर फेरि मेडिटेसन गरेर आउनुभयो। कस्तो हुँदो रहेछ एउटा त्यो अनुभूति, के गर्नुभयो त्यसको थोरै सेयरिङ गरेर अनि आजको कुराकानीलाई बिट मारौँ न हामी।
हामी सुरुमै पनि के भन्दाखेरि शान्तिको कुरा गरेका थियौँ होइन, मैले सुरु गर्दाखेरि।
हजुर।
अनि त्यो सँगै चाहिँ के भन्दाखेरि जुन अब अष्टाङ्गिक मार्गको कुरा भयो, अरू कुरा गरेँ मैले, यसको त बुद्धले साँच्चीकै भनेको को अर्थ त धेरै गहिरो छ, यो मात्रै होइन, यो भने त के भन्दा दैनिक व्यवहारमा हामीले चलाउनलाई मात्रै भने हो, एउटा उपाय भनौँ न, हरेक कुरा उपाय भन्ने आउँछ कि यो बुद्धले चाहिँ गर्ने चाहिँ होइन, कस्तो उपाय गर्दा बेस्ट हुन्छ भन्ने। यो अहिलेको यसो एक्टिभिस्टहरूले पनि सबै लडाइँ नै गरेर मात्रै रिजल्ट आउँछ भन्ने होइन, त्यो उपाय त अरूलाई चित्त बुझ्ने खालको उपाय, आफ्नो शत्रुलाई पनि चित्त बुझ्ने खालको उपाय दिउँ न होइन, त्यो भन्ने हो। यो पनि एक किसिमको उपाय हो। त अब रियल्ली चाहिँ शान्ति भनेको त के भन्दाखेरि जुन अब अल्टिमेट भनौँ न होइन, अलि एकछिनको लागि शान्ति भने होइन कि झगडा भयो एकछिन त्यसलाई सल्टायो भने पनि शान्ति भयो, मनमा कुरा खेलिरहेको थियो अघि भने जस्तै होइन, त्यसलाई यसो हेऱ्यो अनि त्यसपछि त्यो पनि शान्ति हो। तर अल्टिमेट शान्ति हामीले त के भन्दाखेरि अन्तिममा गएर हामी त शान्ति नै चाहिएको हो, नभए त जति जे गरे पनि भयो। अब म सानोमा भिक्षु त अब किन भएँ थाहा छैन, म कसरी जन्मेँ भने जस्तै भयो त्यो। अब एट्र्याक्सन भयो भएँ, अहिले सोचेँ भने म आफैलाई अचम्म लाग्छ कि अब 8 वर्ष, अझ हामीले नेपालीले 8 भन्छ, इङ्ग्लिसको हिसाबले भन्यो वेस्टर्न हिसाबले 7 वर्ष होइन, 7 कम्प्लिट भएपछि उनीहरूलाई 7 भन्छ नि त, हामी त 8मा लाग्यो भने 8 भन्छौँ होइन, हामी त त्यो त 7 वर्षको उमेरमा अब घर परिवारले पनि नहुनु भन्दा भन्दै पनि बने होइन।
भिक्षु बन्नु भयो।
अब त्यो बेला त कस्तो भयो भन्दाखेरि त्यहाँ भिक्षु, सानो भिक्षु होइन, म सबै ठाउँमा त्यो नहोला, म जहाँ बसेँ त्यहाँ चाहिँ के भने एकदम फ्रिडम थियो कि बच्चालाई।
ए।
अब मैले एक किसिमले के भन्दा यहाँ स्कुल पढेको भन्दा चाहिँ मोर फ्रिडम पाएँ त्यहाँ, खेल्ने होइन, खाने खेल्ने, अब बिहान अलिअलि प्रेयर गर्ने, अब कथा सुन्ने भन्दा अरू केही गर्नु पर्दैन थियो। एक किसिमले गोल्डन चाइल्डहुड जस्तै हो, खाने भने प्रशस्तै थियो, बेलुका खान पाउँदैन थियो तर नखाएपछि त्यो भोक लाग्दैन रहेछ क्या, त्यस्तो भने त्यसरी चाहिँ हुँदै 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 अनि म चाहिँ अनि 13 वर्ष लगाएपछि मैले अब किन हो त्यो पनि थाहा छैन फेरि होइन, किन हो थाहा छैन, फर्किने हो भने म फर्किन्छु भने है। अब के यो लाइफ चाहिँ कसरी हुँदो रहेछ थाहा छैन त्यो। अनि पछि चाहिँ फेरि म अब त्यसपछि त अब स्कुलै पढेँ, अनि 17 वर्षको उमेर हुँदा एसएलसी दिएर बसेको बेला फेरि गोयन्काको ध्यान त्यो बेला होइन, गुरुजी चाहिँ सत्यनारायण गोयनका, उहाँको चाहिँ यहाँ ध्यान 1984मा यहाँ आनन्दकुटीमा 10 दिन शिविर राख्ने भएपछि फेरि गएँ।
उहुँ,
त्यो बिचमा ध्यान स्यानको केही पनि कुरा भएको थिएन।
अहँ,
अनि अब सानो भिक्षु हुँदा पनि त्यस्तो ध्यान भनेर खास सिकाएको थिएन, सिकाएको भए पनि त्यो याद भएन। अब बच्चालाई बस भने त बसिहाल्छ नि, आँखा चिम्लेर बसिहाल्छ होइन।
उहुँ,
त्यो आफैले प्रयासबाट चाहिँ आएको होइन भनौँ, चेतन प्रयास थिएन भनौँ न।
उहुँ,
अनि त्यसपछि त्यो बेला त्यहाँ भयो। अब त्यसपछि मलाई अलिकति खोज जस्तो लाग्यो क्या, खोज।
उहुँ।
अनि खोज हुँदै म ओसोकोमा पनि गएँ, ओसोकै माला पनि भिरेर हिँडेँ। ओसो यहाँ नेपाल आउँदाखेरि मैले पटक पटक 2-4 पटक भेट्ने अवसर पनि पाएँ होइन। अनि त्यो बेला अब खोजमा हिँड्दा त म इस्कोनमा पनि गएँ, महेश योगीको ट्रान्सेन्डेन्टल मेडिटेसन एक किसिमले एकदमै फ्री किसिमले खोज्न थालेँ क्या।
ए! ए!
अनि तर अब 24-25 वर्षको हुँदा चाहिँ फेरि ठ्याक्कै मेरो चाहिँ अब त्यसपछि करियर सुरु भयो होइन, जागिर भनौँ।
उहुँ,
अब त्योभन्दा अगाडि पनि थियो त, त्यस्तो जागिरै भन्ने खालको थिएन। ब्याचलर सकियो अनि जागिर पनि गर्न थालेँ। अनि त्यसपछि अब लभ पनि हुन थाल्यो होइन।
उहुँ,
अनि जागिर पनि भएपछि फेरि मेरो 26-27 वर्षको एजतिर म्यारेज पनि भयो।
उहुँ,
अनि मैले यसो फर्केर हेर्दा के भन्दा हाम्रो हिन्दूमा वर्णाश्रम धर्म भन्छ नि होइन, वर्णाश्रम धर्म अब पहिला चाहिँ 25 वर्षसम्म चाहिँ यो के भन्छ ब्रह्मचर्य आश्रम, ब्रह्मचर्य आश्रम जस्तै भयो, भिक्षु नै बनियो होइन, खोज गर्यो भनौँ, स्टडी गर्यो, अब कलेजको स्टडी पनि गर्यो, यता पनि अध्यात्मको स्टडी गर्यो, ठ्याक्कै त्यस्तो हुन गऱ्यो।
उहुँ, उहुँ। अह, अह, अह।
त मैले सोचेर त्यस्तो बनाएँ होइन। फेरि ठ्याक्कै 25 वर्ष हुँदा हुँदै 24-25 हुँदा हुँदै जागिरमा लगाएपछि फेरि टोटल्ली करियरमा लागेँ।
उहुँ,
करियर अनि बिहे भयो, फ्यामिली भयो, बच्चा भयो, फ्यामिलीमै गयो, गृहस्थ आश्रम भन्छ 25देखि 50 होइन।
उहुँ, उहुँ।
तर 50 नपुग्दै मलाई त्यो बिचमा चाहिँ मैले खासै ध्यान त बसेँ, तर त्यस्तो त्यतातिर इन्क्लाइन चाहिँ भएन कि धेरै।
हजुर। उहुँ।
अनि फेरि 42-43 वर्ष जति भएपछि मैले एकजना भिक्षु, फेरि थाइल्यान्डमै भिक्षु बनेर आएको, इन्डियाको पुनाको नित्य शान्ति, उहाँलाई भेटेँ।
आहा।
उहाँको अहिले उहाँ पनि अब अहिले स्पिरिचुअल हुने भिक्षु त छोडिसक्नुभयो, मैले भेट्दा भिक्षु नै थिएँ।
हजुर, हजुर। अँ।
अनि त्यो उहाँको चाहिँ कुरा सुनेपछि मलाई चाहिँ त्यो सानोमा चाहिँ सुनेको अर्थ नबुझेको, उहाँको सुनेपछि सबै अर्थ बुझ्दै आएको फिल भयो क्या।
उहुँ। हजुर।
अनि त्यसपछि चाहिँ अनि साँच्चीकै भित्री हिसाबले चाहिँ म बुद्धिज्मतिर गएँ। अनि त्यसपछि म अरू गुम्बाहरूतिर पनि जान थालेँ होइन। अनि त्यसै किसिमले शास्त्रहरू पनि पढ्न थालेँ। पहिला त अब पढेँ तर भित्री अर्थ त बुझेको थिएन, बिस्तारै बुझ्दै आएको जस्तो चाहिँ हुन थाल्यो। अनि त्यसपछि चाहिँ अब के भन्दा 50 पछि त हाम्रोमा के भन्छ, वानप्रस्थ भन्छ के भन्छ होइन, त्यो भयो।
ओहो! हजुर, हजुर, हजुर।
अब त्यो गर्नुपर्ने हो कि भन्ने जस्तो लाग्यो कि मलाई।
उहुँ।
अब ठ्याक्कै 50मा त गर्न सकिनँ, अब 60 पुग्न लागिसकेँ है।
हजुर, हजुर।
अनि अब त्यो बिचमा जागिर खाएँ, ट्रेनिङहरू गरेँ होइन, यस्तै डेभलपमेन्ट यता गरेँ, अहिले पनि गरिरहेको छु।
आहा।
तर अब चाहिँ बिस्तारै के भन्दाखेरि हाम्रोमा एकदम नराम्रो के छ भने मलाई लागेको के अघि तपाईँले मान्छेको आश्चर्य भनेको के हो भनेर मरे म भन्ने याद हुँदैन होइन, मर्ने त निश्चय हो, मर्ने भन्ने याद हुँदैन भन्ने छ नि होइन, सम्झना गर्दैनौँ भने जस्तै।
ल। आहा, अँ, अँ। हो, अँ, अँ, अँ। अँ। ओहो!
र त्यो छोड्यो भने हामी बुढो हुन्छ भने पनि याद गर्दैनौँ क्या।
आहा।
अनि हामी नेताहरूलाई चाहिँ हामी धेरै गाली गर्छौँ, यो बुढेसकालसम्म पनि सत्तामै बसिरहनु पर्ने भन्छौँ होइन। तर हामी पनि के भन्दाखेरि बुढेसकालसम्म नि घरको सत्तामा बसिरहेको हुन्छ, परिवारको सत्तामै बसिरहेको हुन्छौँ, समाजको सत्तामै बसिरहेको हुन्छौँ, या मनभित्रबाट चाहिँ हामी अहिले पनि कस्तो सोच्छौँ भने 25-30 वर्षकै सोचिरहेको हुन्छौँ क्या।
उहुँ।
25-30 वर्षमा त्यो सोच्नु मैले प्रगति गर्नुपर्छ, मैले यो गर्नुपर्छ, त्यो गर्नु, त्यो ठिक हो है, त्यो बेला त गर्नु पर्यो, त्यो बेला त परिवारको लागि पनि आफ्नो लागि पनि गर्नै पर्यो।
उहुँ।
तर त्यसपछि त अब छोड्दै जाने हो क्या, जङ्गलै जानुपर्छ भन्ने छैन, तर अब मनभित्रबाट चाहिँ त्यो छोड्दै जानुपर्ने, हामी छोड्नै सक्दैनौँ।
उहुँ।
फेरि हामीलाई चाहिँ एउटा घरभित्रै भए पनि अब पावर चाहियो क्या फेरि।
उहुँ।
अब कसैले मन पराउने तर म चाहिँ पावरफुल भएर बस्नुपर्ने भन्ने हुन्छ, त्यो त्याग गर्नै सक्दैन क्या। झन् बढी चाहिँ कस्तो उल्टो छ भने बरु सानो बच्चामा हुँदा उसको जिन्दगी अझै 60, 70, 80 वर्ष बाँकी छ भनौँ न एक हिसाबले होइन, त्यो बेला एट्याचमेन्ट कम हुन्छ।
ओहो!
तर जसको जिन्दगी 10 वर्ष बाँकी छ, 5 वर्ष बाँकी छ, 20 वर्ष बाँकी छ, अब मेरै भने पनि अब म 60 पुग्नलाई धेरै बाँकी छैन भने, अनि अब एक्टिभली म बाँच्न त अब कति बाँच्छ कसैले भन्न सक्दैन।
उहुँ। अँ।
अब तर एक्टिभली म बाँचेँ भने त म अर्को 15 वर्ष 75सम्म पनि म बलियो हुन्छ कि हुँदैन होइन। अब बाँचेर त्यसपछि त तपाईँ स्वाद पनि त पाउनु पऱ्यो नि, स्वाद नआउने बाँचेर त त्यो हुनसक्छ, अब कसैले भन्ने कुरो भयो भने।
आहा। हो।
तर एट्याचमेन्ट चाहिँ त्यो बेला झन् बढी हुन्छ। जुन बेला कि तपाईँ एट्याचमेन्ट भने छोड्दै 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 झन् झन् धेरै हामीले नेताहरूलाई भन्छौँ त्यो हो, तर हामीभित्र पनि त्यही नेता छ।
ए छोड्नु पर्ने बेलामा झन् धेरै तृष्णा हुँदो एट्याचमेन्ट हुँदो रहेछ।
जति चाहिँ उमेर गयो, जति चाहिँ माथि सत्तामा पुग्यो, झन् त्यो सत्ता लिप्सा चाहिँ झन् बढी हुँदो रहेछ, त्यो हामीभित्र पनि छ। त्योभन्दा हामी त के भन्दा शान्तितिर अब चाहिँ मैले शान्ति जीवनमा पनि, जीवनमा तपाईँले शान्तिलाई त्यसपछि प्रायोरिटी एक नम्बरमा राख्नु पर्यो होइन। त्यसपछि मात्रै तपाईँले शान्ति पाउनुहुन्छ, अरू कुरो पाएर केही पाएको केही स्वाद चाहिँ हुँदैन होइन। त्यो कम्प्लिट पिस, भित्री इनर पिस चाहिँ मैले पाउँछु कि पाउँदिनँ, त्यो सङ्कल्प हुनु पर्यो क्या। चाहिन्छ भने, चाहिँदैन भने त तपाईँले जिन्दगीमा कहिल्यै पनि तपाईँ जिउँदै कति मान्छे मैले देख्छु कस्तो भन्दाखेरि त्यो मरेपछि चाहिँ अब तर्न नसकेको आत्मा चाहिँ प्रेत भएर बस्छ, त्यो दुःखमा बस्छ, त्यो चिच्याउँछ, कराउँछ, त्यसलाई पोल्छ होइन, तर अर्को कहीँ जान सक्दैन भने जस्तै मान्छे नै के भन्दा उमेर गइसक्यो 70 75 80 होइन, कोही त अब 90 पुग्न लाग्यो भन्छ, त्यसको हेर्दाखेरि त्यो प्रेत भएर बाँचिरहेको हो कि जस्तो लाग्छ क्या होइन। आफै पनि दुःखमा छ, अरूलाई पनि दुःख दिइरहेछ, अरूलाई पनि भनिरहेछ, घरि रोएछ, घरि यस्तो भएन भने घरि उस्तो भएन भन्छ, त्यो झन् बढी चाहिँ एट्याच हुने।
हो।
अब त्यो बेला भनेको त म त शान्तिपूर्ण मरणमा जाने हो, मरण मात्रै होइन, बाँच्दा पनि पूर्ण शान्तिले चाहिँ गर्ने हो। अनि त्यही हिसाबले चाहिँ मैले के भन्दा अब यो सबै छोडिदिउँ, धेरै ठुलो त होइन, तर के भन्दा अब चाहिँ केही नभए पनि ल एक महिना चाहिँ म कोही यसरी डिस्टर्ब नगर्ने होइन, थाइल्यान्डमा त्यहाँको फरेस्ट मोनास्ट्रीमा जङ्गल बिचमा भएको सानो बिहारमा त्यहाँ बसेर हेरौँ, अब चाहिँ शान्तिलाई चाहिँ एक नम्बर प्रायोरिटी दिनु पऱ्यो भन्ने हो।
आहा।
अब फेरि म यो नोभेम्बर डिसेम्बरतिर पनि फेरि जाँदैछु होइन, एक महिना फेरि बस्ने होइन।
ए एक महिना गएर बसेर आउनु पर्यो।
तर जे भयो भने के भन्दाखेरि मैले अरू काम त गरिरहनु पर्ने पनि हुन्छ, त्यो चाहिँ प्र्याक्टिकल लाइफले सबै कुरो छोड्न त नमिल्ने पनि हुन्छ, तर जति सक्छ त्यति छोड्दै जाने।
हजुर।
त्यो इन्टरनल्ली हामीले मनमा के भन्दाखेरि अब मेरो चाहिँ कमाउने यो गर्ने त्यो गर्ने भन्दा पनि एक नम्बर प्रायोरिटी, अरू प्रायोरिटी तल, अब इनर पिस चाहिँ एक नम्बरमा चाहिँ त्यो राख्ने भन्ने हो।
राख्ने भन्ने बाटोतिर अगाडि हुन्छ। हुन्छ सर, धेरै कुराकानी भयो। यो समय र संवादको लागि हजुरलाई म धेरै धेरै धन्यवाद दिन्छु। फेरि पनि कुराकानी गरौँला, खुसी लाग्यो। Thank you.
यहाँलाई पनि धेरै धेरै धन्यवाद शिवजी, बोलाउनु भयो है, यस्तो रमाइलो कुरा गर्न पाइयो।
हजुर।
हजुर, हस्, धन्यवाद।
हस् हस्, thank you so much.
हस्।